हरूमा पनि हामीले काम गरिरहेको छौँ, सबैको हामीले रिसर्च गरिरहेका छौँ। ती युट्युबहरूमा अथवा प्रसारण मिडियामा अथवा अनलाइन मिडियामा अथवा छापा मिडियामा अर्बन यो विषयलाई अथवा अर्बन युवाको विषयलाई कसरी समेटिरहेछ, कस्ता कस्ता इस्युहरू दिइरहनु भएको छ भन्ने विषयमा हामीले चाहिँ के भन्छ अध्ययन गरेको थियौँ। यो चाहिँ यो सुरुको अध्ययन भएको कारणले यो 100% हो, अघि राजेश सरले भने जस्तै यो 100% हो भन्ने चाहिँ होइन, तर अबका फेरि योभन्दा पछाडि आउने रिसर्चहरू चाहिँ लगभग लगभग त्यसमा चाहिँ हामी 100%तिर नभने पनि 90%तिर चाहिँ हामी पुग्छौँ होइन। कस्ता कस्ता इस्युहरू आउँछन् भन्ने कुरा नर्मल्ली अब हामीले कुन कुन मिडियालाई हेरेको थियौँ भन्दाखेरि हामीले रेडियोलाई पनि हेरेको थियौँ। रेडियोको पनि विशेष गरेर रेडियोले अनलाइनहरू, रेडियोका अनलाइनहरू है। त्यस पछाडि हामीले युट्युबको पनि गर्दैछौँ, युट्युबको चाहिँ योभन्दा पछाडि आउँछ है। अर्कोचोटि पनि हामी फेरि तपाईँहरूसँग सायद बस्न सक्छौँ होला, किनभने अघि राजेश सरले पनि भन्नुभयो यो पछाडि फेलोको कुरा पनि आउँछ होइन, तपाईँहरूलाई फेलो दिने। यसमा चाहिँ रेडियो, त्यसपछि छापा माध्यम र छापा माध्यमको पनि विशेष गरेर हामीले अनलाइनलाई नै फोकस गरेको छौँ है फेरि अनलाइन। त्यस पछाडि अर्को चाहिँ यहाँ चलेका धरानबाट अहिले जुन पब्लिस भइरहेका अनलाइनहरू, जस्तो हाम्रो क्लिक धरान, कपुरी होइन, त्यसबाहेकका अन्य चाहिँ अनलाइनहरू होइन, त्यस पछाडि विजयपुर खबर, यसरी थुप्रै अनलाइनहरूलाई हामीले स्याम्पलिङ गरेका छौँ। त्यो अहिले यहाँ हामी देखाउने नै छौँ। म त्यस्तो धेरै होइन, म लगभग लगभग 15 मिनटमा मेरा कुरा सक्छु, किनभने अहिले यो सिभिक जर्नलिजमका विषयमा र अहिलेको मिडियालाई पिचिङ मतलब स्टोरी पिच कसरी गर्ने भन्ने विषयमा चाहिँ सबैभन्दा बढी राजेश सरले नै दिनुहुने भएका कारणले गर्दाखेरि पनि यसलाई मैले त्यत्रो धेरै समय लगाएर तपाईँहरूलाई के भन्छ समय यतातिर उ गर्नुभन्दा पनि, होल्ड गर्नुभन्दा पनि अन्य उसमा चाहिँ होल्ड गर्दा राम्रो हुन्छ भन्ने हिसाबले हामीले यो अनुगमनमा चाहिँ 2025 को जनवरीदेखि जुन महिनाको 8वटा सञ्चार माध्यमहरूमा प्रकाशित 75वटा समाचार सामग्रीलाई विश्लेषण गरिसक्यौँ है। जसमा चयनको मापदण्ड चाहिँ के थियो भन्दाखेरि प्रसारण माध्यम र छापा, प्रसारण माध्यम यो छापा, त्यसपछि अनलाइन माध्यम पनि छ है यहाँ है, यो चाहिँ छुटिएको छ। त्यस पछाडि सञ्चार सामग्री सङ्कलन र अभिलेखीकरण कसरी गरेका थियौँ भन्दाखेरि यो 25सम्मको समाचार अनुगमन अवधिमा समेटिएका समाचारहरूलाई चाहिँ पहिचान गर्नको लागि मुख्य शब्दहरू किवर्ड्सहरू प्रयोग गरेका थियौँ। यो किवर्डहरू प्रयोग गरेका थियौँ, यो किवर्ड पनि हामी देखाउनेछौँ। ओके, यहाँ कुन कुन सञ्चार माध्यम अहिले पछि युट्युबहरू पनि छ है, पछि चाहिँ यो ब्लास्ट, कोशीपत्र, Kapuri news, click Dharan, Vijaypur Khabar, Vijaypur FM, heart FM, Divya Roshani साप्ताहिक थियो है। यो यतिवटा हामीले अहिले तत्काल चाहिँ हामीले यतिवटा अनलाइन छापा सबै खालकालाई हामीले स्थान दिएर हेरेका थियौँ। त्यसमा किवर्डहरू हामीले के के युज गरेका थियौँ भन्दा लैङ्गिक हिंसा, महिला अधिकार, युवा रोजगार, बेरोजगारी, बसाइसराई, बस्ती, सुकुम्बासी, खानेपानी, खानेपानी अभाव लगायतका उतापट्टि तपाईँहरूले देख्नुहुन्छ। कच्ची बाटो, आवास अधिकार, सहरी, त्यसपछि पहुँच, गुणस्तरीय शिक्षा, सामाजिक समावेशीकरण, छिमेकी, कच्ची घर, घर, जातीय भेदभाव, यी विषयहरू चाहिँ किवर्डहरूको रूपमा प्रयोग गरेका थियौँ। किवर्ड चाहिँ किन भन्दाखेरि गुगलमा एडभान्स हामीले सर्च गर्नु पर्यो भने चाहिँ किवर्ड युज गर्यो भने चाहिँ ट्याक्क त्यो विषय चाहिँ ठ्याक्क आउँछ। त्यसो भएको हुँदाखेरि हामीले त्यो किवर्डहरू प्रयोग गरेर यतिवटा मिडियाहरूको विशेष गरेर यसमा छापाको पनि अनलाइन माध्यमलाई नै हामीले के गरेका थियौँ, त्यसमा समेटेका थियौँ है त। अब यो थेमेटिक कभरेजको हेर्नुभयो भने house right, human rights, urban development, women's economics होइन, एक्सेस टु एजुकेसनमा तपाईँको जेन्डर बायस, भाइलेन्स, त्यसपछि लेबर राइट्सहरूमा हेर्नुभयो भने यति धेरै हाम्रो यो अहिले जुन 8वटा मिडियाको कुरा गरेको थियौँ, यी सबै कुराहरूलाई तपाईँहरूले प्रतिशतमा पनि हेर्न सक्नुहुन्छ कुन कुनलाई कति कति उसमा चाहिँ समाचारहरू कभरेज भएको थियो। यो टोटल 8वटै के भन्छ पत्रिका, रेडियो र छापा के भन्छ अनलाइन मिडियाको कुरा गर्दैछौँ है फेरि। ओके, अब यसमा चाहिँ हामीले मुख्य निष्कर्षहरू के निकालेको थियौँ भन्दाखेरि सामाजिक विषयहरूको फ्रेमिङमा असमानताहरू देखिँदो रहेछ, जस्तो लैङ्गिक हिंसा, श्रम अधिकार जस्ता मुद्दाहरूमा नकारात्मक वा आलोचनात्मक ढाँचामा प्रस्तुत विकास सशक्तिकरणका विषयहरूलाई सकारात्मक धारणा। यो भन्न खोजेको चाहिँ कतिपय चाहिँ बढी जसो मिडियाहरूमा नकारात्मक स्टोरीहरू पनि र पोजिटिभ स्टोरी पनि आउँदा रहेछन्, दुवै खालका स्टोरीहरू आउँदा रहेछन् है भन्ने चाहिँ देखिँदो रहेछ है। पूर्वाग्रही तथा समस्या केन्द्रित रिपोर्टिङ, जस्तो लैङ्गिक हिंसा जस्ता मुद्दाहरूमा सञ्चारले घटना र यसको गम्भीरतामा ध्यान केन्द्रित गरे पनि निवारण र समाधानमा अपेक्षाकृत कम भनेको यो भनेको के हो भने यस्ता विषयहरू चाहिँ समेटिएका छन्, तर विषय समेटे पनि त्यसलाई समाधान यस्तो है भनेर अहिले के छ भने न्युजमा के भइरहेको छ भन्दाखेरि यो सिभिक जर्नालिजममा चाहिँ के भइरहेको छ भने समाधान पनि दिन थाल्नुपर्छ। अब चाहिँ मिडियाले खालि समस्या मात्रै देखाइदिने, समस्या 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 मात्रै देखाउने होइन, समाधान के हो त त्यसको, होइन, अब कहाँ जान सकिन्छ, अबको बाटो के हो भन्ने कुरा चाहिँ निर्गल पनि गर्नुपर्छ। त्यसमा चाहिँ अलिक कम छौँ है, हाम्रा मिडियाहरू कम छन् है भन्ने देखिएको छ है त। अर्को श्रम अधिकार र आलोचनात्मक दृष्टिकोणमा श्रमिक शोषण, नियमको कमजोरी तथा श्रमिक आन्दोलन जस्ता संरचनात्मक समस्याहरूलाई मिडियाले सामान्यतया आलोचनात्मक दृष्टिकोणबाट कभरेज गरेको देखिन्छ।
के अरे तपाईँले त हेर्नु मिडिया इन्डियाको
यसमा चाहिँ बढी जसो चाहिँ के भन्छ विश्लेषण पनि गरेको देखिन्छ।
किन मिडिया लेख्नु म लेख्दैछु।
अहिले जति हाम्रा 8वटा मिडियाहरू हामीले चेक गऱ्यौँ त्यसमा हेर्दाखेरि चाहिँ नर्मली यी विषयहरूमा चाहिँ आलोचनात्मक ढङ्गले नै लेखिएको छ भनेको हाम्रो
होइन,
अनलाइन एसोसिएसन नेपालले कार्वाही गर्ने
रिपोर्टिङहरू चाहिँ त्यति कमजोर पनि छैन।
म दुईजनाको मान्छे
एकछिन ल, म यो तपाईँहरूलाई डिस्टर्ब गरेँ कि म चाहिँ यो कार्यक्रममा बस्नु सक्दिनँ, किनभनेदेखि मलाई यो प्रोजेक्टको लागि भनेर गर्नुभएको थियो, पछिबाट मलाई किक आउट गरेछ कि त्यत्रो दुःख दिएर म चाहिँ बस्दिनँ, मेरो
लेखाउँ।
के भयो?
तर्फबाट बहिष्कार है।
Thank you,
के
के भएछ?
thank you है त।
भयो नानालाई?
ओके, विकास र सशक्तिकरणमा सकारात्मक प्रस्तुति, यसमा चाहिँ शिक्षा, डिजिटल पहुँच, महिलाको आर्थिक सशक्तिकरण र सहरी विकास सम्बन्धी विषयहरूमा मिडियाले प्रेरणादायी कथा, समाधानमुखी दृष्टिकोण र समुदायमा आधारित प्रयासहरूलाई प्राथमिकता दिएको छ, तर अझै धेरै प्राथमिकता दिन आवश्यक छ। जस्तो यो तपाईँको चाहिँ प्रेरणादायी कथाहरू भनेको स्टोरी टेलिङका कुरा, जस्तो फिचर स्टोरीहरूका कुराहरूमा होइन, जस्तो समाधानमुखी दृष्टिकोणहरू राखेर चाहिँ त्यसरी दिन सकियो भने चाहिँ त्यसलाई पनि प्राथमिकता दिएको छ, तर अझै बढी दिन सकिन्छ है भन्ने अपेक्षा चाहिँ देखिन्छ। अर्को समाचार प्रस्तुतिको समय र प्रवृत्ति हेर्दाखेरि धेरैजसो समाचारहरू चाहिँ अहिले पनि घटना केन्द्रितमै छौँ हामी पनि होइन। जस्तो ब्लास्टकै कुरा गर्ने, यहाँ ब्लास्ट पनि रिसर्चमा परेको छ, ब्लास्टमै पनि घटना केन्द्रित समाचारलाई मात्रै बढी प्राथमिकता दिइरहेको देखिन्छ भने अन्य मिडियाहरूले पनि त्यसैमा मात्रै बढी छ। जस्तो विशेष गरी आन्दोलन, विपद वा राजनीतिक कार्यक्रमहरूपछि मात्रै ती मुद्दाहरू उठाइएको देखिन्छ है, यस्ता कुराहरू चाहिँ। ओके, समाधानमुखी पत्रकारिताको कमी देखिन्छ, यो पछि हामी अन्तिममा पनि आउँछौँ, त्यसो हुँदाखेरि निष्कर्षमा पनि आउँछौँ। अर्को यो टोन्स अफ न्युजमा हेर्ने हो भने यो नेचुरल एकदमै तटस्थ रूपमा चाहिँ 14.6%, यो सबै मिडियाको है, फेरि एउटा मात्रै मिडियाको होइन है, यो नेगेटिभ समाचार र पोजिटिभ समाचार। हामीले के स्कुलिङबाट आयौँ भने म एज अ पत्रकार होइन चाहिँ के भन्छ, हामीले बढी जसो चाहिँ के छ भने हामी समाचार लेख्दाखेरि नेगेटिभ समाचारहरूबाट नै बढी प्रभावित हुन्छौँ क्या। र हामीलाई पहिला गुरुहरूले पनि त्यसरी नै सिकाउनु भयो, कहाँ पोजिटिभ पनि समाचार हुन्छ, त्यो त छँदैछ नि भन्ने खालको हुन्थ्यो। त्यो भएका हिसाबले पनि हेर्दाखेरि नर्मल्ली हेर्दाखेरि पोजिटिभ न्युजको सङ्ख्या चाहिँ बढी रहेछ है अहिले पछिल्लो समय धरानमा हेर्नु त गजब छ, यो त राम्रो कुरा हो नि त। जस्तो हाम्रो यी 8वटा मिडियाहरूले हेर्दाखेरि तटस्थ समाचार भनेको चाहिँ कतै कतैपट्टि नलागिकन भनेको चाहिँ अन्यतिर केही नगरिकन तटस्थ रूपमा नेगेटिभ न्युजहरूमा कमी देखिन्छ भने पोजिटिभ न्युज त राम्रो छ नि अहिले भनेपछि धरानको पहिलाको भन्दा र अहिलेको पत्रकारितामा धेरै कुराहरू चेन्ज हुँदै रहेछ है भन्ने कुरा देखिँदैछ। ओके, अब यसका निष्कर्षहरू हेर्नुभयो भने 75वटा समाचार मध्येमा 38वटा 50.7%ले सकारात्मक स्वर अपनाएको देखिन्छ। त्यसो हुँदाखेरि हामी ठिक ट्र्याकमा जाँदैछौँ। अब चाहिँ हिजोको जस्तो मात्रै पत्रकारिता भइरहेको छैन, अर्को खालको पनि भनेको सकारात्मक पनि हुनुपर्छ भन्ने खालको। र यसमा पनि यस्ता समाचारमा प्राय महिलाको आर्थिक सशक्तिकरण, शिक्षा पहुँच, सफल विकास परियोजना र समुदायको उपलब्धि जस्ता विषयमा केन्द्रित छन्। अर्को नकारात्मक समाचारको हेर्नुभयो भने 26वटा, जसमा 34.7%। यसमा चाहिँ तपाईँहरूले यहाँ देख्नुहुन्छ आपराधिक गतिविधि, सुशासन, कमजोरी, सेवा प्रवाहको असफलता, यी कुराहरूलाई बढी समेटिएको छन्। अर्को तटस्थ स्वरको समाचारमा बाँकी 11वटा समाचारहरू तटस्थ देखिन्छन् होइन, जसमा कार्यक्रमको घोषणा, नीतिगत सूचना, सञ्चार जानकारी, तथ्यमा आधारित प्रतिवेदनहरू समेटिएको देखिन्छ। अब बहुआयामिक कभरेजको हेर्दाखेरि समग्र विश्लेषणले के देखाउँछ भन्दाखेरि सञ्चार माध्यमहरूले एकातर्फ सशक्तिकरण र आशावादलाई प्रोत्साहन दिने सामग्री प्राथमिकता साथ प्रस्तुत गरिरहेका छन् भने अर्कोतर्फ समस्यामूलक मुद्दाहरूमा आलोचनात्मक रिपोर्टिङ पनि गरिरहेकै छन्। भनेको त्यस्तो चाहिँ के भन्छ पत्रकारितामा हामी भन्छौँ नि अब वाचडग ल्यापडग के बन्ने भन्ने हुन्छ क्या, वाचडग बन्ने कि ल्यापडग बन्ने। त्यसो हुँदा धरानको पत्रकारिता अहिले पनि वाचडगमै छ है भन्ने कुरा देखिन्छ, ल्यापडगमा छैन है भन्ने कुरा देखिन्छ। त्यसो हुँदा हामी आशावादी बन्न सक्छौँ। अहिले जो जो साथीहरू पत्रकारितामा आइरहनु भएको छ, युवा साथीहरू जो युट्युबमा लागिरहनु भएको छ, उहाँहरूको पनि अब पछिल्लोचोटि सायद केही आउला, त्यसमा पनि धेरै कुराहरू देखिएला भन्ने लाग्छ मलाई है। अर्को सम्भावित सुधारमा विश्लेषणात्मक वा सन्दर्भसहितको रिपोर्टिङले समग्र समाचारको गुणस्तर र दर्शक पाठकलाई सशक्त बनाउन सहयोग पुर्याउँछ। यो चाहिँ के यो समाचार छापिरहँदाखेरि के त्यसको इम्प्याक्ट पर्छ भन्ने कुरा यहाँ देखाउन खोजेको हो है त। अब यहाँ हेर्नु भने अनुपातमा हेर्नु भने मिडिया आउटलेटको हिसाबमा Divya Roshani weekly, Hot FM, Vijaypur Khabar, Vijaypur FM, Kapuri news, click Dharan.com, Koshi Patra daily, त्यसपछि ब्लास्ट टाइम्स। त्यसमध्येमा पनि सबभन्दा बढी चाहिँ कोशी पत्रले समाचारलाई अलिक बढी चाहिँ के भन्छ अनुपातमा छापेको देखिँदो रहेछ। अरू त्यस पछाडि ब्लास्ट र अनि क्लिक धरान, कर्पूरी न्युजको पनि राम्रै छ, अन्यको पनि नराम्रो भन्न खोजे होइन, अन्यले पनि समावेश गरेका छन्, किनभने दिव्य रोशनी त विकली हो होइन, साप्ताहिक पत्रिका हो। त्यसो भएको हुँदाखेरि अब हट एफएम भनेको तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एफएममा विशेष गरेर घटना विशेष समाचारलाई बढी प्राथमिकता दिइन्छ होइन, किनभने त्यहाँ चाहिँ घन्टा घन्टामा समाचार हुने भएका कारणले गर्दाखेरि पनि त्यो भएका कारणले अलिक कमी भएको हुनसक्छ। तर अरूमा मलाई लाग्छ अरूमा जुन हाम्रा अनलाइन जो जो साथीहरूले सरहरूले चलाइरहनु भएको छ उहाँहरूले एकदमै राम्रो चलाइरहनु भएको छ भन्ने कुरा देखिन्छ।
यो चाहिँ सङ्ख्या क्वान्टिटी हो है न्युजको।
हजुर, यति प्रतिशतहरू छ मिडियामा त्यो विषयहरूमा छापेको विषयहरू।
ए सबैभन्दा बढी त्यसले छापेको विषय हो।
ओके। अब यहाँ त्यो अघि हामीले देखाएको जुन डाटा देखाएको थियौँ त्यो डाटाका आधारमा समाचारको विषयगत प्राथमिकता हेर्नुभयो भने यहाँ सबै त्यो लेखिएको छ। कोशीपत्र, त्यसपछि ब्लास्ट, कर्पूरी र दिव्य रोशनी साप्ताहिकले मुख्य रूपमा लैङ्गिक हिंसा सम्बन्धी समाचारहरू चाहिँ लैङ्गिक हिंसा सम्बन्धीका समाचारमा केन्द्रित भएका छन्। क्लिक धरान.com, ब्लास्ट टाइम्सले चाहिँ ब्लास्ट टाइम खबर, ब्लास्ट खबर है, यो चाहिँ शिक्षा सम्बन्धी विषयहरूमा पनि समाचारहरू प्रस्तुत गरेको देखिन्छ है। समाचारको स्रोतमा लैङ्गिक हिंसा, आपराधिक घटनामा आधारित समाचार कोशीपत्र दैनिक र कर्पूरी न्युजमा प्राथमिकतामा परेको देखिन्छ। हेर्नु त, सबभन्दा बढी चाहिँ आपराधिक घटना, लैङ्गिक हिंसाका घटनाहरू चाहिँ यो दुईवटा के भन्छ अनलाइनहरूले चाहिँ बढीभन्दा बढी प्राथमिकता दिएका छन् भने हाट एफएम, दिव्य रोशनी साप्ताहिकले सकारात्मक र समाधानमुखी समाचारहरू प्रस्तुत गरेका छन्। भनेको के देखिँदो रहेछ भने दिव्य रोशनी र हाट एफएममा चाहिँ समाधानमुखी समाचारहरू पनि लेख्न थालिएको देखिन्छ। भनेपछि यो एकदमै सकारात्मक पाटो हो भन्ने हामीले हेर्न सकिन्छ। अर्को धरान टुडे.कममा पनि हामीले चेक गरेका थियौँ, त्यो हेर्दा ब्लास्ट टाइम्सको सबै पक्षको आवाजलाई समेटेर समाचार प्रकाशित गरेका छन् होइन। त्यसमा सकारात्मक नकारात्मक दुवै दृष्टिकोणहरू आएको देखिन्छ। अर्को सीमान्तकृत आवाजमा हेर्ने हो भने यी सबैले चाहिँ के भन्छ समावेश गरेका छन्, तर विशेष गरेर तुलनात्मक रूपमा सञ्चार माध्यमले तेस्रो पक्षका स्रोतहरूलाई चाहिँ अलि खालि त्यसमा मात्रै बढी भर परेका छन् क्या है। जस्तो त्यही मान्छेहरू, त्यहाँको त्यो पीडित मान्छेहरू, त्यो समुदायका मान्छेहरूलाई बढीभन्दा बढी समेट्नुपर्ने। त मलाई लाग्छ अब युट्युबमा चाहिँ अलिक बढी फेरि त्यो होला, किनभने यता चाहिँ के भन्छ यो तेस्रो स्रोतहरूभन्दा युट्युबमा चाहिँ किनभने त्यहीँ पुग्नु पऱ्यो, उहाँहरूकै आवाज खिच्नु पऱ्यो, त्यसो हुँदाखेरि त्यहाँ चाहिँ अलिक बढी आउन सक्छ है यो कुरा चाहिँ। ओके, अब यो स्टोरी टाइप्सहरूमा हेर्ने हो भने ओपेड्स एकदम कम देखिन्छ। अहिलेका पत्रिका अनलाइनहरूमा हेर्ने हो भने ओपेड्स हेर्नु हो भने 2.7% मात्रै छ। अब केस रिपोर्ट्स, यो केस रिपोर्ट्स भनेको चाहिँ विशेष गरेर फिचर स्टोरीहरू पनि एकदम कम देखिन्छ भने 90.7% चाहिँ अहिले पनि के देखिन्छ, न्युज अथवा घटना प्रधान समाचारहरूलाई बढी प्राथमिकता दिएको देखिन्छ। अब हाम्रा युट्युबका साथीहरूले अथवा हामीले पनि के देखियो भने हामी आफैले पनि सुधार गर्नुपर्ने देखियो है। अब ओपेडलाई पनि अलिकति बढाउनु पर्ने देखियो, केस रिपोर्टलाई बढाउनु पर्ने देखियो, न्युजलाई पनि प्राथमिकतामा राख्ने हो, किनभने पत्रिकाको पहिलो प्राथमिकता त अथवा अनलाइन जे भने पनि पहिलो प्राथमिकता त न्युज नै होला, तैपनि त्यसमा पनि बढीभन्दा बढी फोकस गर्न सकिन्छ है भन्ने कुराहरू चाहिँ यहाँ देखिँदो रहेछ। अब त्यही कुरालाई यहाँनिर हामीले के गरेका छौँ भन्दाखेरि त्यसलाई चाहिँ इलाबोरेट गरेको छौँ, व्याख्या गरेको छौँ। त्यसो हुँदाखेरि यो म धेरै समय दिन्न यसका लागि। जम्मा चारवटा समाचार यही त्यही केस रिपोर्ट भनेको फिचर स्टोरीहरू देखिन्छन्। त्यो अवधि है, फेरि यहाँ अवधि हामीले अघि तोकेका थियौँ, त्यो अवधिभित्रका कुराहरू मात्रै हो है यसमा चाहिँ। फेरि बाँकी तिनवटा सामग्रीमध्ये दुईवटा मात्रै ओपेड र एउटा सम्पादकीय एडिटोरियल मात्र रहेका छन् होइन। यसरी चाहिँ विश्लेषणात्मक पत्रकारिता अत्यन्त सीमित रहेको देखाउँछ। आलोचनात्मक चाहिँ थियो अघि, तर विश्लेषण गरेर समाचार लेख्ने चलन प्र्याक्टिस चाहिँ धरानमा एकदमै कमजोर छ भन्ने कुरा चाहिँ देखिएको छ है त। अब यसमा चाहिँ हामी जो साथीहरू छौँ, पुराना साथीहरूले नयाँ साथीहरूलाई पनि अब विश्लेषणात्मक समाचारतिर पनि अलिकति बढी जोड दिनुपर्छ है भन्ने कुरा चाहिँ। अब निष्कर्षले के देखाउँछ भने यस्ता विषयहरूले केही हदसम्म मिडियाका स्थान पाए तापनि अधिकांश समाचारहरू घटनामा आधारित छन्। अब तपाईँहरूले अघि पनि बुझिहाल्नुभयो, समुदायको आवाज कम छ भनेको खालि प्रहरीको चाहिँ सरकारी निकायको भर्सनहरू मात्रै हामी हाल्छौँ, तर त्यही मान्छेको पीडित मान्छेको भर्सनहरूमा चाहिँ एकदमै कम छ भन्न खोजेको हो। अर्को हिंसा सम्बन्धी समाचारहरू नकारात्मक रूपमा प्रस्तुत गरिएका छन्। यो चाहिँ पोजिटिभ भाइब्स ल्याउने भन्दा पनि नेगेटिभ भाइब्स नै क्रिएट गर्ने खालको तरिकाले प्रस्तुत गरिएको छ। महिलाको आर्थिक सशक्तिकरण र शिक्षा सम्बन्धी समाचारहरू अग्रगामी तथा आशावादी ढाँचामा आएका छन्। यसमा चाहिँ आशा गर्ने ठाउँ देखिन्छ। अर्को जनविमर्श, जनविमर्श भनेको छलफलहरू, जुन वार्तालापका कुराहरू यो सिर्जनाहरूले भए पनि सम्पादकीय विचार लेखक ओपेड्सहरू एकदम कम छन् होइन, किनभने त्यहाँबाट चाहिँ सबभन्दा बढी के हुन्छ, विचारहरू उत्पादन हुन्छ नि त। हामीले समाचारमा भन्दा बढी चाहिँ के भन्छ आर्टिकलबाट चाहिँ हाम्रो विचारहरू, सम्पादकीयबाट विचारहरू आउने हो। तर यो लैङ्गिक हिंसा, अपराध र शिक्षा सम्बन्धी विषयले महत्त्व पाएको छ। यसमा पनि समग्रमा मिडिया संस्थाहरू समावेशी तथा जनसहभागी हुन आवश्यक देखिन्छ। यो चाहिँ अब अलिकति बढी हामी धरानका मिडियाहरूले अलिक बढी सोच्नुपर्ने अवस्था चाहिँ देखियो। ओके, अब प्रमुख सुझावहरू यो अब हामी अन्तिममा छौँ। समावेशी र विविधता, समाचार बाहेक फिचर, विचार लेख, सम्पादकीय र खोजमूलक रिपोर्टिङ मार्फत गहिरो तथा आलोचनात्मक संवाद प्रवर्धन गर्नु आवश्यक देखिन्छ। अर्को छ महिला, युवा र सीमान्तकृत समुदायको आवाजलाई प्राथमिकता दिनुपर्ने देखिन्छ है। त्यसमा चाहिँ जस्तो कसरी दिने त भन्ने विषय अहिले पछि पनि आउला। जस्तो महिला, युवा, सीमान्तकृत समुदायहरूलाई समाचारको विषय मात्र होइन, कथावाचक जो स्टोरी टेलरको रूपमा समावेश गर्दाखेरि चाहिँ झन् मान्छेलाई पठनीय हुन्छ, पढौँ पढौँ लाग्ने हुन्छ होइन। त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। पत्रकारहरूलाई तालिम पनि आवश्यक देखिँदो रहेछ। स्थानीय पत्रकारको लागि लैङ्गिक संवेदनशीलता के हो त, लैङ्गिक संवेदनशीलता, ट्रमा सजग पत्रकारिता। अहिले त मान्छे त यो जुन हामी मानसिक रूपमा पनि समस्या आउँदैछ नि त होइन, यो कोभिड-19 पछि त धेरै कुराहरू आर्थिक रूपमा मान्छे जर्जर छ होइन। त्यो हुँदाखेरि मान्छे आर्थिकमा जर्जर भइसक्ने बित्तिकै मान्छेले धेरै कुराहरू गर्न सक्दैन, अगाडि बढ्न सक्दैन। यस्ता कुराहरू ट्रमा सजग पत्रकारितामा पनि नैतिक रिपोर्टिङ जस्ताहरू जुन आचार संहिताको कुरा आउँछ होइन, अहिले आचार संहिताको कुराहरू पनि धेरै कुराहरू चाहिँ छन्। क्षमता अभिवृद्धि तालिमहरू आयोजना गरिन आवश्यक देखिँदो रहेछ। समुदायसँग संवाद विस्तार, यो समुदाय सामुदायिक रेडियो, सार्वजनिक बहस मञ्च होइन र सामाजिक सञ्जालको माध्यमबाट दुईतर्फ संवाद र जवाबदेही सम्बन्ध सुदृढ गर्नुपर्ने देखिन्छ। कतिपय कुराहरू धरानमा तपाईँ हामी सबैलाई थाहा छ होइन, एक खालको पत्रकारिता कस्तो कुन वेमा अथवा कुन ट्र्याकमा बगिरहेछ होइन, त्यो कुन लहरमा गइरहेछ भन्ने कुरा थाहा छ। यो यसलाई गर्नका लागि चाहिँ सार्वजनिक त्यो बहस मञ्चहरू अथवा पब्लिक फोरम्सहरू निर्माण गरेर पत्रकारहरूले नै पनि अथवा अरू मान्छेहरूलाई पनि सहभागी गराएर त्यहाँनिर चाहिँ हामीले के गर्न सकिन्छ, बढीभन्दा बढी विषयहरू, इस्युहरूलाई चाहिँ के गर्न सकिन्छ भने फाइन्डिङ गरेर त्यो विषयमा लेख्न सकिन्छ। युवा संवाददाताको सशक्तिकरण, जस्तो कलेज मिडिया क्लब युवा नेतृत्वमा सामग्री निर्माण प्रोत्साहित गरी नयाँ दृष्टिकोण र डिजिटल सशक्तिकरण। यो चाहिँ अहिले सबै मिडियाहरूलाई के छ, पत्रकारको खाँचो छ है, पत्रकारहरू नै छैनन्। पत्रकारहरू जस्तो ब्लास्टले पत्रकार खोजेको आज थुप्रो चाहिँ के भन्छ झनै 5-6 महिना भइसक्यो, पत्रकारै पाउँदैन होइन। एक त पहिलो कुरो पत्रकारै पाउँदैन, पत्रकार पाइहाल्यो भने पनि के छ समस्या भने एकदम लिमिटेड टाइममा लिमिटेड काम गर्न खोज्छन् होइन। अहिले त्यो समस्या छ पत्रकारितामा, त्यसरी लिमिटेड टाइम लिमिटेड समयमा हुँदैन। अनि त्यसकारण अब यो जो अहिले यहाँनिर अगाडि आउनु भएको छ, जस्तो के भन्छ युवा सञ्जाल, यी साथीहरूलाई पनि मिडियाको बारेमा जानकारी दिएर उहाँहरूबाट पनि हामीले चाहिँ के भन्छ गिभ एन्ड टेक गर्न सकियो भने होइन, उहाँहरूले कतिपय इस्युहरू देखिरहनु भएको हुन्छ, त्यो उहाँहरूसँगबाट लिने र हामीले चाहिँ के भने त्यसलाई प्रेजेन्टेसन गर्ने हो, यस्तो तरिकाको गर्न सकियो भने चाहिँ हामीलाई पनि चाहिँ के भन्छ कन्टेन्टको खाँचो नहुने र उहाँहरूलाई पनि चाहिँ एउटा प्लेटफर्म पाउने त्यो वातावरण सिर्जना गर्न सकियो भने चाहिँ झन् अझ उपयुक्त हुन्छ भन्ने देखिन्छ। अर्को फलोअप रिपोर्टिङ, यो त तपाईँहरू सबैलाई थाहा छ।
व्यस्ततालाई चाहिँ गर्दै अलिकति खुलाउनै खोज्या हो र ल्याङल्याङ कुरा नगरिकन टु the point कुरै गर्दैछौँ। अब चाहिँ म विनोद सरलाई आफ्नो प्रस्तुति दिनु हुन मलाई पनि 15-20 मिनट
हस्, नमस्कार। अब मैले चाहिँ यहाँहरूलाई अलिकति थोरै अब जस्तो अघि चाहिँ हाम्रो भोजराज सरले चाहिँ स्थानीय तहमा पत्रकारिताको अवस्थामा चाहिँ केही कुराहरू राख्नुभयो। अब मैले चाहिँ तपाईँको चाहिँ हामीले कसरी चाहिँ तपाईँको युवालाई चाहिँ यो कार्यक्रममा चाहिँ र पत्रकारिता, सञ्चार र सूचनामा चाहिँ कसरी चाहिँ सहभागी गराउन सक्छौँ भन्ने हो है।
यसमा चाहिँ सबभन्दा पहिला मैले चाहिँ केमा चाहिँ जोड दिन चाहेँ भने विशेष गरी यो स्थानीय तहको चाहिँ जुन तपाईँको योजना बनाउने बेला हुन्छ होइन, त्यति बेला नैदेखि चाहिँ हामीले चाहिँ यदि युवालाई चाहिँ त्यसमा चाहिँ सहभागी गराउन सक्यौँ भने युवा आफैले आफ्ना समस्या र कुराहरू पनि राख्छन् र अब आफ्ना समुदायहरूमा र विशेष गरी आफ्नो आफूले देखेको, आफूले भोगेको र आफ्नो स्थानहरूमा भएका कुराहरूलाई पनि अगाडि लिएर आउन सक्छ।
सरकारी ल कोही त्यसमा
र यसमा चाहिँ पछि गएर हामीले यो प्रोसेसमा चाहिँ हामीले चाहिँ तपाईँको मिडिया र मिडियालाई चाहिँ एज अ टुल पनि चाहिँ हामीले चाहिँ कसरी लिङ्क गर्न सक्छौँ भन्ने कुराको छलफल पनि हुन्छ।
मेरो पनि भएको छैन, अस्ति गरेको हाल्नु पऱ्यो बनाउनु पऱ्यो।
विशेष गरी अब यो यहाँहरूलाई थाहा नै छ होला, पछि पनि आउँछ। यो सातवटा जुन तपाईँको चाहिँ स्टेपहरू छ होइन, लोकल लेभल प्लानिङ प्रोसेसको यो सातवटा स्टेपमा चाहिँ हामीले चाहिँ कसरी युवाहरूलाई चाहिँ सहभागी गराएर अगाडि सँगसँगै लिएर चाहिँ जान सक्छौँ। विशेष गरी तपाईँको चाहिँ यो बस्ती र टोल स्तरमा चाहिँ योजना बनाउने, कार्यक्रमहरू छान्ने मा चाहिँ जुन तपाईँको लक्षित वर्गको लागि भनेर हामीले चाहिँ विभिन्न प्लानिङहरू गर्छौँ, त्यसमा युवालाई चाहिँ कसरी हामीले अगाडि लगेर जान सक्छौँ र हामीले गर्ने पत्रकारिता ले चाहिँ त्यसमा कसरी चाहिँ रोल खेल्न सक्छ त भन्ने कुरालाई पनि हामीले चाहिँ राख्न सक्छौँ होइन। त्यस्तै तपाईँको चाहिँ अर्को चौथो स्टेपमा गएर चाहिँ जुन वडा तहको चाहिँ योजना छनौट हुन्छ, किनभने टोलबाट चाहिँ भेला भएर जम्मा गरेर निस्केको त्यो योजनाहरूको चाङ चाहिँ वडामा जाँदाखेरि चाहिँ प्राथमिकताको त्यहाँनिर चाहिँ तपाईँको चाहिँ लाठी चल्छ होइन। अनि त्यसमा चाहिँ कुन योजनालाई चाहिँ अगाडि लगेर जाने भन्ने कुरा को चाहिँ तथ्यगत हिसाबले प्रमाणका आधारमा चाहिँ हामीले चाहिँ यदि छुट्याउन सक्ने भयौँ र मिडिया र युवा मिलेर चाहिँ ती तथ्यहरूलाई चाहिँ पहिलादेखि नै चाहिँ यदि स्पष्ट रूपमा चाहिँ राख्दै आएको छ भने त्यो प्राथमिकरण जुन गर्नुपर्ने छ त्यो चाहिँ अलिकति तपाईँको चाहिँ भेदभाव रहित र कुनै आग्रह रहित चाहिँ हुन्छ भन्ने हो। अब यो चाहिँ मैले अलिकति तपाईँको चाहिँ त्यो के भन्छ योजना निर्माण प्रक्रियाको लागि भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ जुन यो सातवटा स्टेप छ, त्यो सातवटा स्टेपको चाहिँ तपाईँको चाहिँ टाइमलाइन के छ त भनेर हो होइन। यो अब यहाँलाई थाहा छ होला, थाहा छैन भने एउटा स्न्यापसट हो, पछि पनि आउँछ यो। जस्तो पुस मसान्तदेखि सुरु भएको हाम्रो चाहिँ असारको मसान्तमा गएर बल्ल त्यो चाहिँ टुङ्गिन्छ होइन। अब हामीलाई जस्तो अलिकति थोरै जानकारी भएको अवस्थामा चाहिँ हामी लगभग लगभग तपाईँको चाहिँ यो वैशाख जेठदेखि मात्रै अलिकति तातिन्छौँ होइन। यही मुद्दालाई लिएर अथवा यही विषयमा चाहिँ अलिकति सोच बनाउनु पर्ने हो भने पनि लगभग हामी चाहिँ यो जेठदेखि वैशाख जेठदेखि मात्रै अलिकति तातिन्छौँ। तर हाम्रो तपाईँको चाहिँ धेरैवटा काम चाहिँ यहीँनिर भइसकेको हुन्छ कि होइन, पुसदेखि वैशाखभित्र नै भइसकेको हुन्छ। हामीले तपाईँको चाहिँ एक्टिभ हुनपर्ने हाम्रा स्रोतहरू, हाम्रो तथ्यहरू, हाम्रो प्रमाणहरू, हाम्रो माग, आवश्यकता, समस्याहरूलाई चाहिँ छलफल गर्ने र त्यसलाई चाहिँ अलिकति प्रष्टीकरण गर्ने काम चाहिँ लगभग यहीँनिर चाहिँ हाम्रो भइसकेको हुनुपर्ने अवस्था देखिन्छ। यसले गर्दाखेरि त्यसपछि भनेको त हामीले तपाईँको चाहिँ यो अगाडि एउटा प्रोसेसमा जाँदाखेरि आउने स्टेपहरू हो, जसमा पनि हामीले चाहिँ प्रमाण र तथ्यका कुराहरूलाई अगाडि लगेर जान सक्छौँ होइन। तर पनि जुन तपाईँको मेन हामीले चाहिँ यो के भन्छ खाका हो, त्यो खाका चाहिँ हामीले लगभग यहीँनिर नै गर्नुपर्ने अवस्था छ। अब युवाहरू छैन देशमा होइन, सबै विदेश गइ त सकेका छन्, तर तथ्यगत आधारमा हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ बढेर 1 करोड 24 लाख युवा पुगिसकेका छन् होइन। र कोशी प्रदेशमा चाहिँ तपाईँको लगभग जुन ओभरअल हाम्रो चाहिँ 42.6% एउटा चाहिँ आँकडा छ, त्यसमा नै मिल्दोजुल्दो चाहिँ 42% चाहिँ कोशीमा पनि युवाको चाहिँ जनसङ्ख्या रहेको देखिन्छ। अब युवालाई चाहिँ हामीले चाहिँ किन सहभागी गराउने त भनेर भन्दाखेरि एक त तपाईँको अब जति छन् उहाँहरूलाई पनि हामीले चाहिँ तथ्यगत आधारमा हेर्ने हो भने चाहिँ ठुलो जनसङ्ख्या छ, त्यसले गर्दाखेरि त्यसको परिचालन भयो भने त्यसले हामीलाई लाभ दिन्छ भन्ने हो। तर अब रियालिटीमा हेर्ने हो भने त्यो जनसङ्ख्या सबै देशभित्र नरहे तापनि चाहिँ अझै जे जति छन् उनीहरूको जोस जाँगरलाई चाहिँ हामीले कसरी अगाडि बढाएर जान सक्छौँ र भएकालाई चाहिँ के कस्ता सिप तालिमहरू आदि इत्यादि दियौँ भने चाहिँ उनीहरूले यी कामहरू गर्नका लागि चाहिँ तयार हुन्छन् भन्ने हो। अनि अर्को भनेको चाहिँ समावेशी विकास र स्थानीय अवसर जस्ता कुरामा पनि युवाको पहुँच भयो भने चाहिँ राम्रो हुन्छ भन्ने। जस्तै अब हामीले चाहिँ सबै कुरा चाहिँ एकदमै ग्रासरुटबाट नै गर्नुपर्ने भएको हुनाले गर्दाखेरि टिएलओ जस्ता तपाईँको चाहिँ यो सामुदायिक संरचनाहरूमा पनि युवाको चाहिँ सहभागिता भयो र टिएलओदेखिकै समस्याहरूको पहिचान, टिएलओदेखिकै चाहिँ त्यो हामीले गर्नुपर्ने जुन प्रमाणीकरणका कुराहरू छ, जसले गर्दाखेरि भोलि चाहिँ हामी तथ्यगत रूपमा चाहिँ आफ्नो कार्यक्रमहरूलाई चाहिँ अगाडि लगेर जान सक्छौँ। ती त्यस्ता कुराहरूमा पनि चाहिँ तपाईँको चाहिँ वडा टिएलओ र वडा स्तरीय तहबाट नै युवाको सहभागिता भयो भने राम्रो हुने हो। अनि सरोकारवालाको रूपमा पनि युवा चाहिँ एउटा छुट्टै समूह हो जसले चाहिँ आज र आजभन्दा पनि भोलिको बारेमा चाहिँ केही कुरा सोध्छ, बोल्छ भन्ने हो, होइन। अर्को भनेको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ पैरवी गर्नका लागि, होइन, किनभने आवाज उठाउने र संवादका लागि पनि हामीले चाहिँ तपाईँको चाहिँ युवालाई चाहिँ प्रयोग गर्न सक्छौँ, होइन। र यो आजको जुन आधुनिक युग छ जहाँनिर चाहिँ हामीले डिजिटल मिडियालाई चाहिँ प्रयोग गरिरहेका छौँ, न्यू मिडिया भन्छ है, अहिले हाम्रो सिभिक मिडियामा पनि त्यो धेरैभन्दा धेरै त्यसको चाहिँ कुरा आउँछ। ती त्यस्ता कुराहरूको प्रयोग चाहिँ युवाहरूको हातबाट धेरै अझै धेरै हुने भएको हुनाले गर्दाखेरि चाहिँ ती त्यस्ता कुराहरूलाई प्रयोग गरेर चाहिँ संवाद, आवाज उठाउने काम र पैरवी समेत पनि गर्न सक्ने अवस्थामा चाहिँ युवाहरू हुन्छन् भन्ने हो। अर्को भनेको चाहिँ फेरि अघि के ठ्याक्कै कुरा आयो तपाईँको चाहिँ डिजिटली प्रविधिको हकमा प्राविधिक रूपले डिजिटल कुराहरू, न्यू मिडियाका कुराहरूलाई लिएर पनि युवाहरू चाहिँ अझै बढी कन्सियस हुन्छ, उनीहरू अझै बढी कम्फर्टेबल हुन्छ त्यसमा चाहिँ, होइन। भने त्यो कम्फर्टलाई चाहिँ हामीले चाहिँ त्यो सजिलोसँगले जुन उहाँहरूले चाहिँ नयाँ युगको चाहिँ सञ्चारका माध्यमहरूलाई प्रयोग गरिरहनु भएको छ, गर्नुहुन्छ, त्यसलाई चाहिँ हामीले अझै राम्रोसँगले चाहिँ पछाडिबाट होस्टेमा हैसिदियौँ भने चाहिँ त्यसले अझै राम्रो चाहिँ रिजल्टहरू चाहिँ लिएर आउनेछ। विशेष गरी तपाईँको चाहिँ इ गभर्नेन्सका कुराहरूदेखि लिएर सामाजिक सञ्जाल जुन यहाँहरूले चाहिँ अनलाइन फेसबुक आदि इत्यादि बाट पनि उहाँहरूले चाहिँ आफ्नो कुराहरू अगाडि राख्न सक्नुहुन्छ भन्ने हो। र अर्को भनेको चाहिँ प्रमाणमा आधारित योजना का लागि पनि जुन अघि पनि मैले भनेको थिएँ, त्यसमा पनि हामीले चाहिँ युवाहरूलाई प्रयोग गर्न सक्छौँ। अब यो प्रमाणमा आधारित योजनाहरूलाई को लागि युवालाई प्रयोग गरिरहँदाखेरि यसमा न्यू मिडिया अथवा यो जुन अहिलेका हामीले कुरा गरिरहेको छौँ मिडिया, यो चाहिँ कहाँनिर आउँछ त भन्ने कुराको त्यो क्रस कटिङ अहिले पछि पनि हामीले डिस्कस गर्छौँ। तर यसमा हामीले जोड्न खोजेको मुद्दा चाहिँ के हो त भनेर भन्दाखेरि प्रमाणमा आधारित योजनाहरू बनाउनका लागि युवाहरू चाहिँ तत्पर हुन्छन्, किनभने उनीहरूको हातमा चाहिँ तपाईँको चाहिँ हामीले न्यू मिडिया चाहिँ राख्न सक्छौँ, होइन, भन्ने हो। त्यस्तै युवालाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ स्वयंसेवक र सेवा प्रवाह गर्ने एउटा चाहिँ ठुलो शक्तिको रूपमा पनि चाहिँ हामीले चाहिँ सहभागी गराउन सक्छौँ, होइन। जस्तै तपाईँको चाहिँ विशेष गरी सूचना अभियानका क्रममा युवाहरूको प्रयोग हामीले चाहिँ साथ सहयोग लिन सक्छौँ। विपद व्यवस्थापनका काममा चाहिँ हामीले अब यो त एकदमै धेरै नेचुरली देखिरहेको कुरा हो, होइन। युवा शक्ति नै बढी चाहिँ युवा समूहहरू नै बढी चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ लागिरहेको हुन्छन् फर्मली इन्फर्मली, र विभिन्न कार्यक्रमहरूमा स्वयंसेवकको रूपमा पनि चाहिँ युवा वर्ग नै बढी चाहिँ सहभागी हुने भएकोले गर्दाखेरि हामीले यसलाई पनि चाहिँ कसरी अगाडि लगेर जान सक्छौँ भन्ने। अर्को भनेको उद्यमशीलता होइन, देशमा नै युवालाई चाहिँ राखिराख्नको लागि चाहिँ के कस्ता उद्यमका अवस्था अवसरहरू चाहिँ हामीले सृजना गर्न सक्छौँ भन्ने कुरा हो र आर्थिक रूपमा चाहिँ कसरी सहभागी गर्दै युवालाई चाहिँ यही समाजभित्र चाहिँ हामीले चाहिँ राखिराख्ने र युवाले नै यो समाजलाई चाहिँ भोलि गएर अगाडि डोर्याउने अवस्थामा चाहिँ कसरी हामीले चाहिँ लगेर जान सक्छौँ भन्ने हो। अनि अर्को भनेको चाहिँ सुशासनमा पनि हामीले चाहिँ युवालाई कसरी चाहिँ सहभागी गराउन सक्छौँ, युवाको चाहिँ के रोल हुन सक्छ त भनेर भन्दाखेरि विशेष गरी तपाईँको चाहिँ निगरानी होइन र तपाईँको चाहिँ सामाजिक लेखा जस्ता जुन टुलहरू छ त्यसमा चाहिँ हामीले चाहिँ युवालाई चाहिँ अगाडि लिएर जान सक्छौँ। तर यी सब कुराहरू भनिरहँदा पनि युवाले चाहिँ यी सबै कुराहरू गर्न सक्छ र युवालाई चाहिँ हामीले यी सबै कुराहरूमा चाहिँ सहभागी गराउन सक्छौँ भनेर भनिरहँदा पनि युवा त्यो समूह आफैलाई पनि चाहिँ के हुन्छ त, के चाहिएको छ त भनेर भन्दाखेरि चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ क्षमता अभिवृद्धि होइन, नीतिगत रूपमा चाहिँ त्यो जस्तो युवा नीति जुन आएको छ होइन, त्यसमा नै स्पष्ट रूपमा चाहिँ के लेखिएको छ त्यसको बारेमा जानकारी छ कि छैन, त्यसले युवा शक्तिलाई चाहिँ प्रवर्धन गर्नमा चाहिँ कसरी चाहिँ रोल खेल्छ भन्ने कुरादेखि लिएर युवालाई चाहिँ हामीले कसरी पहुँचमा ल्याएका छौँ त, नगरपालिका उपमहानगरपालिकाको बजेट तथा कार्यक्रमलाई सहज रूपले युवाले कसरी चाहिँ हेर्न सक्छ त, त्यो सूचनामा युवाको पहुँच के छ त, त्यो पहुँचलाई चाहिँ हामीले कसरी सुनिश्चित पार्न सक्छौँ त भन्ने कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। र अघि चाहिँ भोजराज सरको प्रेजेन्टेसनमा पनि आएको कुरा जस्तै संवादका मञ्चहरू जसमा चाहिँ युवाले आफ्ना कुराहरू अगाडि लिएर आउन सकोस्, आउने ठाउँ होस् होइन, ती त्यस्ता मञ्चहरू पनि हामीले चाहिँ बनाइदिनु पर्ने देखिन्छ। यी पूर्व शर्तहरू हामीले चाहिँ मा चाहिँ हामीले काम गर्न सक्यौँ भने अघिको जुन हाम्रो चाहिँ अपेक्षाहरू थियो त्यो अपेक्षाहरूमा चाहिँ युवालाई अगाडि लगेर जान सक्छौँ भन्ने कुरा हो। यति भन्दा मैले अहिले यहाँ सकेँ। धन्यवाद।
सरले अब प्रेजेन्ट गर्दै गर्दाखेरि सर युथको पपुलेसनको कुरा गर्नुभयो होइन, जसमा चाहिँ 42.5% पपुलेसन चाहिँ युथ छ भन्ने कुरा भयो नेसनल वाइड। त्यसमा चाहिँ त्यो रफ डेटा हेर्दाखेरि चाहिँ त्यो मध्ये पनि 14% पपुलेसन चाहिँ बाहिर छ, आउट अफ कन्ट्री होइन। अब एडमिनिस्ट्रेटिभ बाउन्ड्रीभित्र नभएका युथहरूको त गणना नै छैन होइन, जुन चाहिँ आफ्नो लोकेसनमा नभएको युवाहरू, त्यो युवा त्यो जुन एउटा ग्रुप छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ समेट्न सक्छौँ भनेको जस्तै एउटा जुन एउटा संवाद मञ्चको जुन सरले कुरा गर्नुभएको छ होइन, अब त्यो आफ्नो एडमिनिस्ट्रेटिभ बाउन्ड्रीभन्दा बाहिर भएको युवाहरूलाई चाहिँ जस्तै यो सिभिक मिडिया, सिभिल मिडिया अथवा चाहिँ यो जुन यो संवाद मञ्चको कुरा गर्छ, उनीहरूले चाहिँ सुशासनको क्षेत्रमा चाहिँ उहाँहरूको कुरालाई चाहिँ कसरी इन्क्लुड गर्न सकिन्छ भन्ने पार्टमा चाहिँ सर के?
त्यो चाहिँ जस्तो हामीले तपाईँको चाहिँ अब इन्फर्मली छरिएर रहेका युवाहरूको पहिचान त सबैभन्दा पहिला चाहिँ आवश्यक होला होइन। त्यो पहिचान भइसकेपछि चाहिँ उहाँहरूमा के कस्ता कुन अवस्थामा हुनुहुन्छ त्यो पनि हो होइन। जस्तो अब यदि हामीले चाहिँ धरानकै कुरामा चाहिँ अलिकति फोकस हुने हो भने चाहिँ के हो भने तपाईँको चाहिँ युवाहरू प्रायःजसो धरानदेखि बाहिर छन् पढ्नको लागि, अथवा जो छन् सबभन्दा पहिला त उनीहरूलाई दुईवटा क्याटेगोरीमा चाहिँ राख्नुपर्ने होला होइन। एउटा चाहिँ लागु पर्दा व्यसनमा चाहिँ इङ्गेज भएका र नभएका होइन, र ती दुवै समूहलाई चाहिँ फरक फरक ढङ्गले चाहिँ ट्रिट गर्नुपर्ने अवस्था हुनसक्छ। र फाइनली गएर चाहिँ हामीले चाहिँ लिएर आउने भनेको चाहिँ तपाईँको चाहिँ टिएलओ अथवा वडाका कार्यक्रमहरूमा अथवा युवाका विभिन्न सञ्जालहरू चाहिँ हामीले चाहिँ बनाएर जसलाई चाहिँ तपाईँको चाहिँ केही समयसम्म चाहिँ मिडिया अथवा चाहिँ अरू कुनै त्यस्ता चाहिँ फोरमहरू छन् भने तिनीहरूले चाहिँ गाइड गरेर विशेष गरी ती त्यस्ता समूह अथवा व्यक्तिहरूको चाहिँ क्षमता चाहिँ पहिचान गर्न पर्ने हुनसक्छ होइन। जसले गर्दाखेरि चाहिँ भोलि गएर उनीहरूले चाहिँ के कुरामा चाहिँ कन्ट्रिब्युट गर्छन् त होइन। एउटा चाहिँ तपाईँको चाहिँ पैरवीकै लागि कुराहरू चाहिँ अगाडि लगेर जान्छन् कि मिडियाका तपाईँको चाहिँ संवाहकहरू भएर चाहिँ अगाडि बढेर जान्छन् कि होइन, उनीहरूको चाहिँ के छ त, उनीहरूको स्किल के छ त, कसैको चाहिँ कम्युनिकेसन स्किल राम्रो होला होइन, कोही चाहिँ तपाईँको चाहिँ एकदमैसँगले चाहिँ खालि सामाजिक र समुदायका समस्याहरू बुझ्नको लागि हिँडी मात्रै रहने होला। त्यो विभिन्न समय त्यो विभिन्न समूह र व्यक्तिहरूलाई त्यसरी पहिचान गरेर त्यही अनुरूपको सिप र क्षमता चाहिँ उनीहरूलाई चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ आउँछ। र सुशासनको कुरा गरिरहँदाखेरि चाहिँ हामीले सुशासन भनेको जो एकदमै के भन्छ ठुलो भेग हो र त्यसभित्रका विभिन्न पाटाहरू छ, त्यो हरेक पाटामा चाहिँ ती युवाहरूलाई चाहिँ कहाँ कहाँ हामीले फिट गराउन सक्छौँ। सबै फिट हुन्छ भने जरुरी छैन होइन, तर जो फिट हुन्छन् कहाँ कहाँ चाहिँ हामीले फिट गराउन सक्छौँ भन्ने कुरा चाहिँ हेरेर अनि त्यो अनुसारले नै उनीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ होला। यो अलिकति तपाईँको चाहिँ ग्रुप बाई ग्रुप अथवा केस बाई केस पनि हेर्नुपर्ने हुन्छ। एज अ ब्ल्याङ्केट अप्रोच हामीले चाहिँ यो गर्न चाहन्छौँ। जस्तो अब अहिले यहाँनिर हामीले चाहिँ मिडियामा चाहिँ युवालाई इङ्गेज गराउने भनेर भनिरहेछौँ होइन, तर सब हामीले भनेको हिसाबले चाहिँ युवाहरू चाहिँ मिडियामा इङ्गेज भोलि गएर चाहिँ तपाईँको चाहिँ फोनमा चाहिँ लिएर चाहिँ युट्युब बनाउँदै टिकटक बनाउँदै चाहिँ समुदायका कुराहरू लिएर अगाडि बढ्न सक्छन् भन्ने पनि जरुरी छैन। तर समुदायमा रहेर समुदायको अगुवा गर्दै भएका सञ्चारका माध्यमहरूलाई चाहिँ कसरी त्यो समुदायमा ल्याएर जोड्न सक्छन् त, त्यो भूमिका पनि उनीहरूले खेल्न सक्छन् होइन। भनेपछि तपाईँको चाहिँ सुशासनको कदेखि ज्ञसम्मको जुन तपाईँको टाइमलाइन छ त्यो त्यहाँनिर चाहिँ विभिन्न ठाउँमा चाहिँ युवाले चाहिँ विभिन्न भूमिकाहरू खेल्न सक्छन्। ती भूमिकाहरूको पहिचान गर्ने र कसको क्षमता चाहिँ कुन भूमिका खेल्नका लागि छ भन्ने कुरा चाहिँ हामीले यदि थाहा पाउन सक्यौँ भने चाहिँ राइट म्यान राइट प्लेस गरेर चाहिँ अगाडि बढ्न सक्छौँ होला।
मैले अलिकति एउटा कुरा भन्थेँ, जस्तै अब अहिले एउटा कुरा पनि निस्किरहेको कस्तो भने जति मान्छे अब्रोड बाहिर जानुभएको छ उहाँहरू सबै भोटिङ राइट भएकै मान्छेहरू हुनुहुन्छ होइन। उहाँहरू चाहिँ अब फिजिकल्ली भोटिङ उसमा चाहिँ सहभागी हुन नसक्ने कन्डिसन छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ जुन अब चुनिने व्यक्तिहरू हुनुहुन्छ त्यो भनेको चाहिँ यहाँ जति फिजिकली प्रेजेन्ट छौँ त्यसको पनि बल्ल मेजोरिटीले मात्रै चुनेको कुराहरू भए होइन। अब जस्तै बाहिरको मान्छेलाई पनि त्यो एउटा भोटिङ राइटभित्र ल्याउँदै गर्दाखेरि यहाँ भएका जुन डिस्कसन प्लेटफर्महरू हुन्छन् नि होइन, त्यो एजेन्डाहरूमा चाहिँ उनीहरूको सहभागिता कसरी गराउने त, भोटिङको पार्टमा पनि सहभागिता सँगसँगै यहाँ भएका जुन च्यालेन्जेसहरू छन्, जुन समस्याहरू छन् होइन, त्यो समस्यामा डिस्कसन प्लेटफर्ममा बाहिर रहेका युवाहरूलाई पनि कसरी समेट्ने त भन्ने पार्टमा सिभिल मिडिया, सिभिक मिडियाले कस्तो रोल प्ले गर्न सक्छ भन्ने चाहिँ
यस्तो छ, यसमा म थोरै भनिदिइहाल्छु ल।
हुन्छ,
अब सिभिक मिडिया भन्ने बित्तिकै नागरिकसँग जोडिन्छ होइन, नागरिकको तपाईँको जवाबदेहिताको कुरा भयो सबभन्दा सुरुमा। मिडिया त जहिले पनि जवाबदेही हुन्छ। र अहिले के छ भन्दाखेरि म्याक्सिमम् मान्छे तपाईँको चाहिँ अनलाइन प्लेटफर्महरू युज गर्छन्, भनेको तपाईँको आजको दिनमा तपाईँको फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका थुप्रै। यीले के हुन्छ भन्दाखेरि यी कुराहरू चाहिँ तपाईँको बाहिर बस्ने अहिले जो साथीहरू हुनुहुन्छ अथवा जो युवाहरू हुनुहुन्छ उनीहरूसँगको डाइरेक्ट कनेक्सन यहाँ भइरहेको हुन्छ। जस्तो उदाहरणका लागि धरानमा हर्क साम्पाङले गरेका कुराहरू, कामहरूको बारेमा यहाँभन्दा बढी बाहिरका मान्छेलाई थाहा भइरहेको हुन्छ क्या। त्यो किन भन्दाखेरि उनीहरू उसँग चाहिँ के हुन्छ भन्दाखेरि किप एन्ड टच भइरहेको हुन्छ नि त। जस्तो सिभिक मिडियामा त उनीहरू नागरिक जर्नालिजममा त जोडिरहेको हुन्छ, कहाँ के भइरहेको छ भन्ने कुरा त जोडिरहेको हुन्छ। त्यो हिसाबमा चाहिँ के हुन्छ भन्दाखेरि सहजै उनीहरू जोडिने। तर अब सबभन्दा सुरुमा चाहिँ भोटिङ राइट्सको कुरा, यो भोटिङ राइट्स जबसम्म उनीहरूको एक्सेस हुँदैन तबसम्म उनीहरूको मुद्दा उनीहरूले बोल्छन्, तर त्यो मुद्दालाई सम्बोधन गर्नका लागि चाहिँ अब यहाँका मिडियाहरूले के गर्नुपर्छ, रोल प्ले गर्नुपर्छ सबभन्दा।
जस्तो हाम्रो जुन योजना निर्माणका जुन 7वटा तहहरू छन्, 7वटा तहमा तेस्रो तहमा चाहिँ हामी ग्राउन्ड लेभलमा पुग्नुपर्छ। यहाँको इन्फर्मेसन्सहरू उहाँको बाहिरको युवाहरूले थाहा त पाउनुहुन्छ होइन, तर त्यस्तो खालको जुन समुदायमा बन्ने योजना निर्माणहरू हुन्छ नि होइन, त्यस्तो कार्यक्रममा चाहिँ उहाँको सहभागिता चाहिँ कसरी सुनिश्चित गर्ने र उहाँले अनलाइनमा जुन कुराहरू उठाउनुहुन्छ नि होइन, अनलाइनमा उहाँको कुराहरू आउँछन् होला, त्यो कुरालाई वैधानिकता कसरी दिने भन्ने कुरा, जस्तै त्यो कुराहरू चाहिँ स्थानीय तह वडाले र उहाँहरूले चाहिँ जस्तै कमेन्टमा भएका कुराहरू पनि त त्यसका केही पार्ट त फ्याक्टहरू हुन् नि त होइन, त्यो कुरालाई कसरी चाहिँ त्यसलाई क्यारी गरेर चाहिँ स्थानीय तहले त्यो चाहिँ कसरी चाहिँ त्यसलाई वैधानिकता दिन्छ त भन्ने कुरामा।
त्यसो भए खनाल सर, त्यो कुरालाई हामी यो सेसनपछि एउटा छलफल गर्दैछौँ साथीहरूसँग। त्यसमा चाहिँ हामी विशेष गरी त्यस्ता कुराहरू कसरी चाहिँ बढी से बढी जनसहभागिता जुटाउने यस्ता प्रोसेस, प्लानिङ प्रोसेसमा भन्ने छलफल गर्छौँ। त्यसमा हाम्रो भूमिका एज अ मिडियाकर्मी हाम्रो भूमिका के त? हामीले प्लेटफर्म निर्माण गरिदिने हो कि पालिकालाई प्लेटफर्म निर्माण गर्नलाई आह्वान गर्ने हो कि दबाब दिने हो कि होइन, त्यसको बारेमा अलिकति छलफल गरौँ आउनु सर। अहिले चाहिँ म अलिकति मिडिया हाम्रो बारेमा, अलिकति सहरी शासनको बारेमा, सुशासनको बारेमा र अलिकति युवाको संलग्नताको बारेमा म खर्र बोल्छु। अनि त्यसपछि हामी एकछिन छलफल गरौँ, अनि त्यसपछि फेरि हामी न्यू मिडियममा कसरी काम गर्न सकिन्छ भन्ने कुरामा गरौँ। हुन्छ सरहरू, सर म्यामहरू, हुन्छ है? ब्रेक चाहिन्छ भने यसपछि गरौँ,
ब्रेक चाहिँदैन सर, अलिक छिटो अर्को हाम्रो कार्यक्रम छ यहाँ।
ए छिटो छिटो गरौँ।
छिटो गरौँ। यहाँ सबै निस्केर 1 बजी थाल्ने कि उनी यहाँ बसेर।
अब कुरो चाहिँ खास यहीँबाट सुरु गरौँ है। कसैले कतै न कतै दबाउन लुकाउन चाहेको कुरा समाचार हो, त्यो बाहेक त सबै विज्ञापन हो, होइन र? के होइन? होइन, त्यो चाहिँ हाम्रो एउटा ब्रिटिस न्युज पेपरका पब्लिसरले भनेका कुरा हो। यो चाहिँ हाम्रो परम्परागत स्कुल अफ जर्नलिजममा चाहिँ एकदमै धेरै भनिन्थ्यो। यहीँबाट सुरु गरेँ। हाम्रो काम लुकेका सत्यहरू उजागर गर्ने, गलत कामहरूलाई उजागर गर्न र शक्तिमा रहेकालाई जवाफदेही बनाउने हो। मान्नुहुन्छ नि, हामी सबैले गर्ने नै त्यही हो। अनि हामीले अझ गर्नुपर्ने चाहिँ गहन अनुसन्धान र फ्याक्ट चेकिङ है, यो कुरालाई अलिकति दिनु होला। अनि हाम्रो सबैको मनमा के छ भन्दाखेरि, मनमा आफ्नो जीविका चलाउनु त छँदैछ है, त्यो सबैले जीविका चलाउँछन्, हामीले पनि चलाउनुपर्छ। त्यो बाहेक चाहिँ हाम्रो मनमा के छ भने सार्वजनिक हित र चासोलाई अलिकति हामीले बढावा दिनुपर्छ। कसरी, अब धरानकै उदाहरण दिँदाखेरि कसरी धरान बस्न लायक सहर होस्, कसरी हाम्रा आवाजहरू सुनियोन्, कसरी आवाजविहीन मान्छेका आवाजहरू सुनियोन् भन्ने कुरा हामीले गर्ने हो नि, होइन र? तपाईँहरू सबैले गरिरहेको कामै त्यही हो। तर त्यसमा पर्सपेक्टिभ भन्ने कुराले चाहिँ अलिकति फरक पार्दो रहेछ। म छोटोमा कोको कोलाको कथा सुनाउँछु। कोको कोला चाहिँ सुरुमा चाहिँ तपाईँहरूको पहिला चाहिँ कोको कोला भन्दा पनि अगाडि चाहिँ सान्ता क्लजको कथा सुनाउँ है। छिटो छिटो जान्छु, तपाईँलाई रोक्नुहोस् यहाँनिर भन्नु भने भन्नु होला है। एउटा चाहिँ डेनिस चोर थियो, क्रिस किङले भन्ने, प्रोनाउन्सिएसन थाहा छैन होइन। उसले चाहिँ के गर्दो रहेछ भने डल्ले डल्ले कन्ठा होइन, अनि उसले चाहिँ के गर्दो रहेछ भने चिम्नीभित्र गएर सफा गर्दो रहेछ। चिम्नी सफा गर्दा गर्दै उसले घर पनि सफा गरिदिँदो रहेछ कि मान्छे नआउँदाखेरि। जाडोमा क्रिसमस मनाउनु अगाडि तयारीमा गरेको र चिम्नी चाहिँ सफा गरिदियो दाइ भन्दा हुन्, उसले घर पनि अलिअलि सफा गर्दो रहेछ। त्यसपछि अनि त्यो क्रिस चाहिँ जर्मनीसम्म आइपुग्दाखेरि चाहिँ एउटा क्रिस्टी किरण भन्ने एउटा क्राइस्टको चाइल्डको रूपमा बिस्तारै विकास हो है। यसलाई अझ म छिटछिटै गर्छु। अनि त्यसलाई चाहिँ एउटा गिफ्ट दिने फिगरको रूपमा मार्टिन लुथरको पालामा जर्मनीमा चाहिँ त्यसलाई एउटा सिम्बलको रूपमा चाहिँ प्रेजेन्ट गरियो। अनि त्यो अहिलेको टर्कीमा चाहिँ निकोलस भन्ने एकजना चाहिँ बालबालिका, अहिलेको टर्कीमा पर्ने ठाउँमा जन्मेको मान्छेले चाहिँ के गरेको रहेछ भने फ्रान्समा एकदमै भुकमरी भएको बेलामा हाम्रो जस्तो सुँगुर काट्ने ठाउँमा उसले बच्चा पनि काटेर बेचिदिँदो रहेछ। अनि त्यो सन्तले निकोलसले चाहिँ ती बच्चाहरू जोगाएको कथा पनि त्यहाँ रहेछ है। म ब्याकग्राउन्ड भन्दैछु ल, यो चाहिँ अब 343 एडीतिरको कुरो हो है, 270 एडीतिरको। पछि उनलाई चाहिँ 343मा चाहिँ सन्त घोषणा गरियो होइन। अब यो नेदरल्यान्ड्सको सिन्टरक्लास डिसेम्बर 5 पारिवारिक भेटघाटको त्यहाँ पनि चलन रहेछ होइन। अनि त्यसमा चाहिँ चाडपर्व मौसम सुरु भयो, जाडो हुन थाल्यो, घरबाट बाहिर निक्लिन सकिँदैन भनेर त्यो डिसेम्बर 5मा चाहिँ अनि उपहार दिने चलनहरू आयो होइन। त्यहीँनिर कोको कोला आउँछ कि त्यहाँ कोको कोला चाहिँ पहिला चाहिँ तपाईँको कोको कोलामा चाहिँ कोकिन मिसाएर बेच्दो रहेछ। अनि पछि कानुनी झन्झटले गर्दाखेरि चाहिँ त्यो कोकिन मिसाउन पाइएन। तर गर्मी मौसममा त अलिअलि बिक्यो, जाडोमा त कोको कोला बिक्दै बिकेन। अनि त्यहाँनिर आएर चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि सान्ता क्लजलाई कोको कोलासँग जोडिदियो। एकजना कलाकार छन् हडसन ब्लोम भन्ने, उनले चाहिँ यी तिनटै क्यारेक्टर क्रिस किङले, सिन्टरक्लास, निकोलस अनि अर्को अमेरिकाको क्याप्टेन अमेरिका भन्ने सबै चरित्रलाई जोडेर चाहिँ सान्ता क्लज बनायो। पहिला क्रिस्चियनिटीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि सबभन्दा ठुलो चाड इस्टर थियो, तर के हो भने क्रिसमस र सान्ता क्लज र कोको कोला, कोको कोलाको रङ र अहिले पनि सान्ता क्लजको रङ हेर्नु भने उस्तै हुन्छ। भने हुँदै नभएको पात्रबाट कसरी चाहिँ जनताको दिमाग भुटेर मार्केटिङ गर्ने एउटा सिस्टम। यसलाई अलि विस्तारमा पढ्नु होला तपाईँहरूले, मैले यसो छेउटुको मात्र देखाइदिएको, बिस्तारै पढ्नु भने कसरी चाहिँ त्यो दृष्टिकोणमा परिवर्तन गरिन्छ भन्ने कुरा देखाउनु खोजेँ होइन। अब त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुभयो भने ब्रेकफास्ट सरी, कतिपय कुराहरू चाहिँ हामीलाई चाहिँ नचाहँदो किसिमले हामीलाई थोपरिएको हुन्छ।
प्रोजेक्टर हलाउनु
यो पत्रकारलाई पनि मैले यो सबै कथा भन्नुको कारण चाहिँ के भने पत्रकारलाई कतिपय कुरा चाहिँ हामीले नथाहा पाइकन भित्रबाट कताबाट घुमाएर ल्याएर कानमा पारिदिन्छन्। अब म अलिकति बिजुलीको खम्बाको कथा भन्छु, भनौँ यो चित्र नदेखे मजा आउँदैन क्या। गाउँमा बिजुली बाल्ने भयो, खम्बा जोड्यो, तार पनि जोड्यो, बिजुली चाहिँ प्रसारण भएको छैन होइन। अब बिजुली आउने भयो भनेर महिलाहरू दङ्ग परे, गाउँ अन्धकारमा टुपीमा बालेर बस्नुपर्ने, मट्टेल लिएर जाने होइन। महिलाहरूले अब तिज आउँदैछ नाच्यो होइन, रमाइलो गर्यो। अब केटाहरूलाई पनि बाहना चाहिएको थियो, उनीहरूले पनि रमाइलो गर्यो। कुकुर पनि नाच्यो अरे कि, किन नाच्यो होला त कुकुर? मलाई पनि एउटा खम्बा भयो भनेर नाच्यो कि। हामीलाई पर्सपेक्टिभ त्यो हो कि पर्सपेक्टिभ हामी चाहिँ एउटै पर्सपेक्टिभबाट हेर्दा रहेछौँ। कतै मैले यो 30 वर्ष 35 वर्ष काम गर्दाखेरि हाम्रो पर्सपेक्टिभ चाहिँ जहिले पनि हामीलाई कता कताबाट यस्तो बनाइदिँदो रहेछ घोडा जस्तो होइन, यो दायाँ बायाँ नहेरोस् यो पत्रकारले हो। जबकि यो ननिकालेसम्म हामीले चाहिँ एक्चुअल समुदायको कुरा ल्याउनु नसक्ने रहेछ। त्यो निकाल्नुलाई सबभन्दा पहिला मैले अनुरोध गरेँ हजुरहरूलाई, किनभने धेरैजसो सूत्र सूचनादाताले पनि त्यो आफ्नो स्वार्थको लागि भन्छ, व्यापारी नेता कर्मचारी त भनिहाल्छ होइन। तर हामीले योबाट फत्त निक्ल्यो भने चाहिँ अलि सजिलो हुने रहेछ। अब यसमा अलिकति हेरौँ भने अब खासमा चाहिँ हाम्रोमा सहरी गरिब कसरी हुन्छ त, कसरी हुन्छ भन्ने कुरालाई अलिकति यसो जोड्न खोजे मात्रै हो। गरिबी, अवसरको अभाव हुन्छ गाउँमा, अनि विद्युत, यातायात, खानेपानी, सञ्चार, शिक्षा, स्वास्थ्यमा पहुँचको अभाव हुन्छ, अनि खाद्य असुरक्षा बढ्छ होइन, खाद्य असुरक्षा हुन्छ, अनि उत्पादनमा कमी भएको हुन्छ होइन। अनि त्यस्तै कुराले अनि शोषण र विभेद, हाम्रोमा माइग्रेसनको एउटा कारण शोषण र विभेद हो। अनि प्राकृतिक विपदा, जलवायु परिवर्तन जस्ता कारणले आउने प्राकृतिक विपदा, बाढी, पहिरो भनौँ, ती सबैले आप्रवासन हुन्छ र गरिब मान्छे आएर बस्ने भनेको अलि कमजोर संवेदनशील ठाउँमै बस्छ होइन। भने त्यो एउटा क्याटेगोरी भयो सहरी गरिबको, हाम्रोमा त्यस्तो क्याटेगोरी छ धरानमा होइन। अर्को के हुन्छ, गरिब हुन्छ, उनीहरू प्राकृतिक रूपमा कमजोर जोखिम भूभागमा बसेको हुन्छ, रोजगारीको अभाव हुन्छ, शोषण विभेद पनि हुन्छ। जो गरिब हुन्छ त्यसलाई त शोषण विभेद भइहाल्छ। अनि त्यसमाथि के हुन्छ भने बाहिरिया मान्छे आउँछन्, जुन गरिब बाहेक अरू मान्छे आएर सहरमा त्यो पहुँचको लागि आउँछन्, उनीहरू आइदिँदाखेरि जग्गाको मूल्य बढेर आफ्नो जग्गाको मूल्य चाहिँ बढ्छ, घर पनि हुन्छ, तर अरू कुरा चाहिँ अफोर्डेबल हुँदैन, भाउ पनि बढ्छ क्या सँगै, अरू चिजको सब्जीको भाउ बढ्यो, चामलको भाउ बढ्यो, त्यस्ता कुराहरू हुन थाल्छन्। र यो अव्यवस्थित सहरीकरणमा एउटा पाटो गरिब भएर बसिन्छ। तपाईँहरूलाई एउटा दाङको उदाहरण छोटोमा दिन्छु। दाङमा बदिनी भन्ने सुन्नु भएको छ होला। उहाँहरू चाहिँ मनोरञ्जन, परम्परागत रूपमा मनोरञ्जन गराउने वादी समुदाय, राजा वा सामन्तहरूलाई मनोरञ्जन गराउने समुदाय गाउँभन्दा अलिक पर राखिएको थियो होइन। अनि त्यसमा चाहिँ कमर्सियल सेक्स वर्करको काम पछि भिडाइयो र उनीहरूकोमा जाँदाखेरि नदेखियोस् भनेर मान्छेहरू अलिक टाढा राख्ने अनि उनीहरू जाने, त्यस्तो चलन थियो। तर जब सहरीकरण बढ्दै गयो, आउँदै गयो, अनि त्यसपछि मान्छेहरू आउँदै आउँदै गएपछि त्यो वादी समुदायको घरहरू बस्ती चाहिँ सहरको बिचमा भयो कि। अनि दाङमा के भयो भन्दाखेरि त्यो नयाँ टोल सुधार समिति वा त्यो टोल सुधार के भन्ने हुन्छ नि, तिनीहरूले के गर्न खोज्यो भने त्यो बस्तीलाई उठाएर बाहिर फालिदिन खोज्यो, जबकि उनीहरू परम्परागत रूपमा कैयौँ पुस्तादेखि त्यहीँ बसिरहेको। त्यस्तो विभेद हाम्रोमा हुन्छ र ती सहरी गरिबहरूको आवाज पनि त्यस्तो उदाहरण एउटा दिएको हो। हाम्रोमा, हाम्रो सन्दर्भमा, हाम्रो परिप्रेक्ष्यमा अर्को उदाहरण हुनसक्छ।
त्यस्तो कुरालाई पनि पिचिङ गर्नुभयो, न्युज बनाउनु भयो भने एउटा एङ्गल चाहिँ त्यो हुनसक्छ। अनि त्यस्तो अव्यवस्थित सहरीकरणमा चाहिँ हाम्रो गरिबी भएको मान्छे चाहिँ प्रतिस्पर्धामा टिक्न नसक्ने रहेछ, सामाजिक आर्थिक रूपले, शैक्षिक रूपले त छँदैछ। अब त्यसमा मैले फेरि यो ड्रगको कुरो ल्याएको छैन कि ड्रगको स्पेसिफिक कुरो चाहिँ तराई बेल्ट र धरान जस्तो सहरहरूमा अलि बेसी छ। मधेसमा त ध्वस्तै भइसक्यो युवा पुस्ता। बोर्डर नजिकको स्कुलमा त न पम्प राख्न दिन्छ न फ्यान राख्न दिन्छ, सबै चोरिदिन्छ के। तपाईँले अलिकति बोर्डर नजिक जानुभयो भने रिपोर्टिङ गर्नलाई त्यहाँ जानुभयो भने ल फ्यान छैन त, बच्चाहरूलाई फ्यान थिएन नि त, चोरिदियो नि। कसले चोर्यो भने एडिक्टले चोरिदियो भन्छ, सुरक्षा नै छैन कि होइन। अब तपाईँहरूलाई म एउटा पानीको कुरा गर्छु है, थोरै यो पर्सपेक्टिभमा कुरा गर्दै गर्दाखेरि यो अलिक छिटछिटै गर्ने भने हो र साथीहरूले, नजिक पाइँदैन, लाइन बस्नुपर्छ, समय खेर गयो, त्यो समयमा त त्यो पानी लिन जाने एक घन्टाको समय त हामीले काम गरे भए एक घन्टाको ज्याला आउँथ्यो होइन। अनि त्यो ज्याला उड्यो होइन पानी लिन जाँदा पनि। अनि कम कमाइ भयो, कम आहार भयो होइन, कम खाना भयो, सरी त्यो आहार भयो, कम कमाइ कम खाना, कम आहार अर्थ कुपोषण, त्यो जोडिँदै जान्छ कि इस्युहरू। कुपोषण अर्थात् अब उपचार गर्नु पऱ्यो, खर्च भयो, रोग उ गर्न सकिँदैन हामीले, खर्चको अर्थ ऋण, ऋणको अर्थ के हो, कति पर्सेन्ट ब्याज हो, 36 कति चलेछ धरानमा, सयकडा कति हो धरानको ब्याज, 3-4, 30%, 5% त होइन होला होइन, ऋणसँगै ब्याज होइन। त्यो फेरि गरिबलाई हुन्छ क्या, धनीलाई त ब्याङ्कले दिन्छ नि ऋण, गरिबलाई त दिन्न नि। अनि त्यो लालपूर्जा नभएको घर त राख्न दिँदैन होला। तर त्यसलाई अर्को तरिकाले हेर्नुहोस् ल, घर आँगनमै धारा जोडियो नि होइन, चट्ट होइन, खोज पानी लिन जाने बहिनीहरू जानु नपर्ने भयो। यहाँनिर आएर के हुन्थ्यो भन्दाखेरि अरू कामबाट बुहारीलाई आराम गरेर बस्नु त दिँदैन नि, काम गर्नै लाउँछ नि है, महिला विभेदको कुराहरू पनि छ होइन। यो पानी लिन जाँदाखेरि उनीहरूलाई अलिकति फुर्सद हुन्थ्यो कि, साथीभाइसँग रमाइलो हुन्थ्यो होइन, त्यसले तनावमा कमी हुन्थ्यो है। धारा ल्याइदियो, मनोरञ्जन खोसियो, मानसिक तनाव सकियो, त्यसले घरमा झैझगडा ल्यायो होइन। यो मैले हावा उडन्ते गफ गरेँ होइन, तपाईँहरूलाई म महाराष्ट्रको पुना नजिकको गाउँको एउटा कथा भन्छु। एउटा एनजिओ आयो, गाउँमा टोइलेट बनाइदियो, टोइलेट थिएन, मैदान जानु पर्थ्यो लोटा लिएर, अनि एनजिओ आयो टोइलेट बनाइदियो होइन। टोइलेट बनाउँदा टोइलेटमा त कोही पनि जाँदैन। अब सोसोलोजिस्ट आयो, रिसर्च गर्यो, हामी जस्तो अलिअलि आयो, यसो के हो कसो हो भन्यो, रिसर्च गर्यो, जाँदैन त टोइलेट, इन्करेज गर्यो, यो मिडिया क्याम्पेनै गर्यो, किन भनेर रुट कज खोज्दाखेरि चाहिँ टोइलेट जाने 4 बजे 5 बजेको समयमा गाउँका महिलाहरू टोइलेट जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने हाम्रो पँधेरामा हुन्छ नि गफ, कस्तो के छ, घरको स्थिति के भयो, कसो भइरहेछ, विदेश गएर रहेछ, कति पैसा दिन्छ, त्यो खालको दुःख सुखका कुरा हुन्छ नि, फलानाको छोरी बिहा गर्नुपर्ने, केटो भेटिया छैन, त्यस्तो गफ चाहिँ उनीहरू लोटा लिएर गएर जङ्गलमा टुक्टुक्क बस्दाखेरि त्यो गफ गर्दो रहेछन् के। अब त्यो गफ गर्न नपाउँदाखेरि त उनीहरूलाई त त्यो कम्युनिकेसनै ग्याप भयो नि, त्यहाँ छैन त, के पनि छैन कुरै। अनि अब त्यो नभएपछि उनीहरू टोइलेट नजानु रहेछ। अनि त्यसरी उनीहरूले के गर्यो भने टोइलेट नै यसरी बनायो कि हाफ होइन, यसरी बसेर टुक्रुक्क बस्दाखेरि यतापट्टि अर्को देख्यो, यतापट्टि अर्को देख्यो, बुझिस् यस्तो भयो नि भनेर आफ्नो काम पनि गर्न भ्याइयो, कम्युनिकेसन पनि गर्न भ्याइयो होइन। यस्तो कुराहरूले फरक पार्छ। त्यो भएर पर्सपेक्टिभ भनेको हामीले सिधै सोचेको जस्तो हुँदैन रहेछ, अलिकति बाङ्गो टिङ्गो कुरातिर पनि जानुपर्ने रहेछ भन्ने सुझाव हजुरहरूलाई मैले दिन चाहेको यो यति बेर बोलेर। यो फेरि त्यही हो पर्सपेक्टिभको यो चेन अफ ऊ हुन्छ कि यो फोहोर गरिबीमा सरसफाइ कमी हुन्छ, बिरामी हुन्छ, बिरामी भएपछि नेपालमा हामी कहाँ जान्छौँ? हस्पिटल त जान्नु नि त, मेडिकलमा गएर एउटा दबाई भन्छ, त्यसले एन्टिबायोटिक भिडाइदिन्छ, एन्टिबायोटिक भिडाइदिएपछि झन् बिरामी भइन्छ। अब त्यसमा अझ लम्बेतान कुरा छ, रोग जटिल भयो फेरि। अनि अब चाहिँ सरकारी अस्पताल जानु पऱ्यो भनेर गयो, त्यहाँ भिड देखेपछि निजीमा जान्छौँ, निजीमा गएपछि अनावश्यक औषधि अगाडिको औषधि पसलेसँग उसको के भन्छ साँठगाँठ हुन्छ, उसले अर्को औषधि थपिदिन्छ अनि त्यही खर्च गरिबी बढ्दै जाने हो कि। हो यहीँनिर होला कि मिडियाले काम गर्नुपर्ने। हामीले सहरी गरिबको कुरा गर्दाखेरि यस्ता खालका शोषणहरू हामीले देखिरहेको हुन्छौँ नि त, चेन शोषणको चेन देख्छौँ कि देख्दैनौँ? देख्छौँ नि होइन। तर मिडियाको कुरा गरौँ, मिडिया थुप्रो छ हौ, यो हेरेरै साध्य छैन। नेपालमा मिडिया यति धेरै, पहिला पहिला धरहराबाट थुक्यो भने वकिलको टाउकोमा लाग्छ भन्थ्यो, आजकल हाम्रो भोजराजी नि वकिल भइसक्नु, म पनि वकालतै पढेको, अनि हामी चाहिँ पढ्ने बेला थुक्यो कि वकिलको टाउकोमा पर्छ भन्थ्यो, अहिले पत्रकारको टाउकोमा पर्छ जस्तो लाग्छ कि। कति हो कति हो। प्रेस काउन्सिलमा सूचीकृत भएको चाहिँ साउन्सो भयो 5131वटा छ मिडिया होइन। अब त्यसमा कतिजना होला, त्यो 3जनै गर्ने हो भने पनि कति भयो होइन। अब अरू टेलिभिजन बन्द हुने, खुल्ने, मर्ज हुने, नयाँ पत्रिका खुल्ने क्रम पनि जारी छ, टाँट पल्टिने क्रम पनि जारी छ, तलब नदिने क्रम पनि जारी छ होइन। तर हाम्रो छवि चाहिँ यस्तो बनाइदियो कि हो नि, हामीले राम्रै काम गर्दा पनि छवि त यस्तै बनाइदिएछ नि त होइन। यो श्रीलङ्कन आर्टिस्टले गरे हो, त्यो चाहिँ जुलु भने साउथ अफ्रिकाको ल्याङ्ग्वेजको उखान हो। यो श्रीलङ्कन आर्टिस्टले तिमीहरू पत्रकार यस्तो हो भनेर देखाइदियो कि। तर चैतन्य मिश्रले 70 सालतिर एउटा आर्टिकल लेख्नु भएको थियो, त्यसमा अलिकति कुरा गर्नुभएको थियो, जुन कुरोको झलक चाहिँ हामीले त्यो मिडिया मोनिटरिङ गर्दाखेरि अलिअलि भेट्यौँ। 70 सालमा भने 10-12 वर्ष अगाडि। त्यो नि हामी चाहिँ अझै पनि नेताको भाषण कोठी बैठकमा रुमलिएका छौँ कि आम मानिसको चासोको विषयमा हामी अलिक उदासीन हौँ। यो समग्र मिडिया है, धरानलाई मात्र दोष दिने खोजेको होइन, म आफै पनि त्यसमा परेँ होइन। हामी चाहिँ अलिक त्यसमै रुमलियौँ कि भन्ने कुरा अलिकति डर पनि लाग्यो, अनि अलिकति हामी अल्छे पनि हौँ। यो एउटा स्टोरी पढ्नुहोस् है भाइ संसारको, यो लिङ्क म तपाईँहरूलाई यो पठाउँछु, यो सबै प्रेजेन्टेसन सबै आउँछ तपाईँहरूलाई। यो न्युज चाहिँ गजब रमाइलो छ, अङ्कटको स्पिडमा जाने भनेको छ क्या। देश अङ्कटको स्पिड चाहिएछ, देशलाई अङ्कटको स्पिड चाहिएछ, तर सरकार ट्र्याक्टरको गतिमा चढेछ। गगन थापा के रहेछ यो अङ्कट भनेर कसैले पनि सोचेन क्या, सबैले हेडलाइन हालिदियो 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 होइन। सबै राष्ट्रका ठुला ठुला मिडिया भन्ने ठुल्ठुला डेस्क एडिटर भएका ठाउँमा अङ्कट अङ्कट भनेर भरे के रहेछ थाहा छ क्या, उसले भनेको चाहिँ कङ्कट भन्ने प्लेन हुन्छ नि, साउन्डभन्दा छिटो पुग्ने, त्यो लेख्नुपर्ने एउटाले मिस्टेक गर्यो, त्यसको copy paste copy paste copy paste हुँदाखेरि सम्पूर्ण राष्ट्रिय मिडियामा मोफसलका सबै पत्रिकामा चाहिँ अङ्कटको स्पिड आयो। त्यो भने त हाम्रो लागि लाज लाग्ने कुरो हो नि, हाम्रै मान्छेले गरेको हो नि त बदमासी त। अनि हाम्रो के भन्छ सब एडिटरले किन चेक गरेन होइन? अब हामी एक्लै चलाउने अनलाइनमा त ल सब एडिटर छैन होइन, तर राष्ट्रिय मिडियाहरूमा त सब एडिटर छ नि त होइन। कपी एडिटर हुन्छ, डेस्क एडिटर हुन्छ होइन, लास्टमा प्रुफ रिडर हुन्छ। त्यो मलाई प्रुफ रिडरले के अङ्कट हेरेको होइन, अङ्कटको अर्थ के हो? त्यस्तो खालको अलिकति हामीलाई दोष दिने ठाउँ पनि छ।
हुनुहुन्छ कि हजुर,
अनि त्यसमाथि हाम्रो समस्या अर्को छ, हामीले फलोअप गरेन फलोअप गरेन भन्छ होइन रिसर्चले।
ठिकै छ, सुन्नुहोस्।
अब हाम्रो त यो
ठिक छ, त्यस्तै छ।
स्थलगत भ्रमण, निरन्तर अनुसन्धान, फलोअप भन्न चाहिँ भनिन्छ, तर हाम्रो अवस्था यो हो अझै पनि राष्ट्रिय मिडियामा है।
सुधार त हामीले गरेको छँदैछ, त्यस्तै सिरियस छैन।
यो
ठिकै छ।
ठट्टा नगर्नु, पेटभरि जागिर दिएको छ, तलब पनि माग्ने भन्ने अवस्था चाहिँ छ अझै पनि। नागरिकमा काम गर्नुहुन्छ भने 6 महिनादेखि तलब भएको छैन, अरूको कुरा छोडौँ।
अहिले सिरियस छ, त्यो अलिकति के भन्छ, किडनीको छेउमा चोट लाग्यो, अरू हल्का भाँचिएको छ, सिटी गरेर
मैले त छोडिसकेको क्या नागरिक, सरी, अरूमा पनि त्यही छ।
त्यो सिटी गरेर छैन।
अझ मोफसलमा त झन् मोफसलको वालालाई त पत्रकारै थाहा छैन, यिनीहरूले बेची खाएको छ हामीलाई, हामीले पनि बेची खानुपर्छ भन्ने खालको मनस्थिति छ क्या। अब अलिकति परम्परागत मिडियाको कुरो गरौँ। अलिक मैले छिटै गएको छु है, तपाईँलाई काहीँ कन्फ्युज भयो भने भन्नु होला। हामीले गर्छौँ के भन्दाखेरि स्रोत, व्यक्ति वा जनताको कुरा आउँछ, विश्लेषण गर्छौँ, विशेषज्ञसँग छलफल गर्छौँ कुनै इस्युमा, अनि गर्छौँ तथ्य परीक्षण हो कि होइन, त्यसले भने हो कि होइन, होइन। अनि त्यसमा सम्पादन गर्छौँ न्युज लेखिसकेपछि, अनि प्रसारण प्रकाशन युट्युबबाट प्रसारण गर्छौँ होइन।
अनि त्यो जान्छ पाठक श्रोता दर्शकको ठाउँमा, होइन? तर अहिले सोर्स अलिकति फेरिया छ। स्रोत व्यक्ति जनताको कुरो भन्दा पनि हामी अहिले बेसी चाहिँ सामाजिक सञ्जालमा के लेखिएको छ, त्यहाँबाट कहाँ स्टोरी हुन्छ वा वेब पेजमा के लेखिएको छ भनेर पनि हेर्छौँ। त्यो हाम्रो परम्परामा पनि अलिकति चेन्ज आएको छ है। अब यहाँनिर यो तथ्य परीक्षण, सम्पादन, प्रकाशन, प्रसारण यो सबै प्रोसेस गरेपछि पत्रकार विश्वसनीय हुने, किनभने यो फ्याक्ट चेक गरेको छ, यसले चाहिँ ऊ गरेको छ, यसले चाहिँ तथ्य विशेषज्ञसँग पनि छलफल गरेको छ। त्यो भएर न हामी चाहिँ ल एउटा मिडियमको रूपमा चौथो अङ्ग बन्यो, होइन? तर अनि यहीँनिरबाट चाहिँ हामीलाई चाहिँ माइक्रो ब्लगिङ र ब्लगिङबाट हामी फरक हो भन्ने कुरा बुझ्नुहोस् है। र यो प्रोसेस गर्नु नभए भने चाहिँ हामी फोर्थ अङ्ग चाहिँ हामी हुन सक्दैनौँ। यो अघिकै चरण हो। तर त्यो चरणहरूमा चाहिँ एउटा क्वेसन चाहिँ हामीले सधैँ गर्दाखेरि हामीले लेखेको न्युजको सार्वजनिक प्रभाव के भन्ने प्रश्न चाहिँ हामीले आफूले आफूलाई अपलोड गर्दाखेरि, थम्बनेलै बनाउँदाखेरि कतिपय थम्बनेल चाहिँ फलानु नाङ्गिन समाजलाई असर पर्यो भन्ने हुन्छ, भित्रपट्टि केही पनि हुँदैन, ननाङ्गेको कुरा हुन्छ र अन्य समाजलाई असर हुन्छ, कहाँको हिरोनीको कथा भइरहेको हुन्छ कि। त्यसले के इम्प्याक्ट गर्छ त? एकछिनको लागि तपाईँलाई क्लिक बढ्छ, क्लिक पत्रकारितामा क्लिकले गर्दाखेरि भ्युज बढ्यो, भ्युजले गर्दा अलिकति पैसा बढ्ला, तर त्यसले पछि त तेस्रोचोटि चौथोचोटि ए फलाना त्यसले अस्ति पनि धोका दिएन अहिले पनि धोका दियो भनेर हेर्न छोड्दैन, छोड्छ नि त। त्यो कुरालाई चाहिँ मध्यनजर गर्नु होला।
ठिक
यो सबै आइसकेपछि हाम्रो काम समाचार दिएपछि सकिन्थ्यो नि त। हाम्रो काम त समाचार दिइसकेपछि पाठक श्रोताले प्रतिक्रिया दिन्थ्यो, फलोअप दिन्थ्यो, त्यसरी फलोअपको न्युज दिएपछि हाम्रो काम सिद्धिन्थ्यो नि। तर के भयो भन्दाखेरि एउटा अर्को विधा हुन्छ, त्यहाँदेखि सुरु हुने चाहिँ social and behaviour change communication भन्ने एउटा छुट्टै विधा हुन्छ। त्यसपछि अहिले आएर हाम्रोमा नयाँ विधा के आयो भने सिभिक मिडिया। यो बारेमा छलफल गर्न खोजेको यत्रो लामो भूमिका बाँधेर है। अब कतिपयले civic media, civic journalism, public journalism, नागरिक पत्रकारिता भने पनि यो सबैले गर्ने चाहिँ के हो भने पत्रिकाको दर्शक पाठक श्रोतालाई, हाम्रो दर्शक पाठक श्रोतालाई हामीले चाहिँ उपभोक्ता नमानेर, हामी पहिला पहिला ठुल्ठुला मिडियामा काम गर्दाखेरि हामीलाई चाहिँ के सिकाइयो भने पाठक भनेको एउटा उपभोक्ता हो, उसलाई त्यो कन्ज्युमरलाई के बिक्छ, चटपटे बिक्छ भने चटपटे बेच, होइन सुँगुरको सेकुवा बिक्छ भने सुँगुरको सेकुवा बिकाऊ भनेर सिकाइयो। तर त्यसो होइन रहेछ। त्यो भनेको चाहिँ हाम्रो श्रोता भनेको नागरिक हो, उसलाई बेच्नु होइन, हामीले उसलाई सजग बनाएर उठाउनु रहेछ हाम्रो काम भनेर हामी अहिले चाहिँ त्यो आयो। किन आयो भन्दाखेरि 1990सम्म चाहिँ यो अमेरिकामा, विशेष गरी अमेरिकाबाट सुरु भएको हो। के भयो भन्दाखेरि राजनैतिक प्रक्रियामा र सामाजिक प्रक्रियामा नागरिकहरूको सक्रियता चाहिँ घट्न थाल्यो। त्यो घट्न थालिसकेपछि अनि त्यसले गर्दाखेरि के भयो भने अब यो इलेक्सन भयो, भोटिङ पर्सेन्टेज चाहिँ हाम्रो जस्तो समस्या, हाम्रो आदि के भन्छ पपुलेसन बाहिर भए जस्तो समस्या होइन, उनीहरूकोमा त के भन्छ के अरे हुलाकबाट पनि भोट दिनु पाइन्छ, तर पनि पर्सेन्टेज चाहिँ घट्यो। त्यो घटिसकेपछि के गर्ने भन्दाखेरि यो नागरिकहरू, मिडिया र दर्शक पाठक श्रोता बिचको दूरी चाहिँ बढ्दै गयो। त्यो दूरीलाई कम गर्नलाई चाहिँ कसरी गर्ने भन्ने कामले चाहिँ यो नागरिक मिडिया भन्ने सुरुवात भएको हो। त्यो नागरिक मिडियामा छलफल गर्नु अगाडि अलिकति अब यो सधैँ भन्नुपर्ने हो, कुरेतले के अरे कायना बाचा नभनेसम्म ठिक हुँदैन भन्ने कुरा होइन। त्यसमा चाहिँ अलिकति हामीले सपना देख्ने कुन भाषामा हो, त्यो पत्रकारिता गर्ने कुन भाषामा, लिम्बूमा गर्नुहुन्छ, राईको कति थरी भाषामा गर्नुहुन्छ, नेपालीमा गर्नुहुन्छ, अङ्ग्रेजीमा गर्नुहुन्छ, सबै भाषामा चाहिँ एउटा कमान्ड चाहिँ चाहिँदो रहेछ क्या है। त्यसलाई चाहिँ अलिकति त्यो भएर एउटा सेन्टेन्स चाहिँ गजबको छ, हरेक फुल स्टपमा तपाईँलाई पैसा दिने भए, हरेक फुल स्टपमा, कमामा होइन ल, हरेक फुल स्टपमा पैसा दिने भए तपाईँले कतिवटा फुल स्टप भएको सेन्टेन्स लेख्नुहुन्छ, कतिवटा वर्ड भएको सेन्टेन्स लेख्नुहुन्छ? तिनवटा चारवटा होइन? अनि फुल स्टप लेख्यो, फेरि अर्को बनायो नि त। त्यो चारवटा वर्डमा त हामीले त केही न केही त लेख्नु पर्ला नि त, बुझाउनु त पर्ला नि होइन? त्यो भएर अल्पविरामले चाहिँ तपाईँको कमाले चाहिँ पैसा घटाउने, फुल स्टपले चाहिँ सेन्टेन्स बनाउने। यो किन भनेको भने हामी चाहिँ लिखितम धनिका नामम भनेर फलानाको नाति फलानाको ऊ भनेर लास्टमा यो अहिलेको नयाँ पुस्ताले त देखेको पनि छैन। नेपाली कागजमा तमसुक देख्नु भएको छ तपाईँहरूले? नयाँ नयाँ केटाकेटीले है तमसुक देख्नु भएको छ नि, अरूले त देख्नु भएको छ नि होइन? त्यो तमसुकमा लेख्ने एउटै सेन्टेन्स हुन्थ्यो कि, त्यो ब्रेक गर्नु पऱ्यो कि। अब मैले कान्तिपुरमा लगभग 8-9 वर्ष काम गरेँ, त्यो बेलामा पनि धेरै साथीहरूले त्यति बेला त अहिलेको जस्तो होइन, फ्याक्समा आउँथ्यो न्युज, त्यो हेरेर अनि पत्ता लगाउनु पर्थ्यो कि। त्यसरी त्यो सेन्टेन्स बढाउने ऊ गर्ने चलन चाहिँ हाम्रोमा छ। त्यो भएर भाषा चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरा यहाँ भन्न खोजेँ, यो भन्नै पर्ने हुन्छ। अनि ह्युमनिधी तिवारी भन्ने एकजना लेखक हुनुहुन्छ, उहाँले भनेको यो कुरा तपाईँहरूले पढ्नु होला पछि। यसमा चाहिँ जो जति ठुलो लेखक छ उसको शैली र भाव उही अनुपातमा सरल हुन्छ। सरलता एउटा ज्यादै ठुलो गम्भीर गुण हो, कम्प्लेक्स होइन है। क्लिष्ट भने अप्ठ्यारो लेखक लोकप्रिय हुँदैन। संसारमा कुनै पनि भाषाभाषीले पनि उसलाई सर्वोच्च स्थान दिन सक्दैन। तर वर्ड शब्दको क्लिष्टता चाहिँ शब्दकोशले हटाउन सक्छ, तर भावको क्लिष्टता भने फलामको चिउरा जस्तो हुन्छ। तपाईँको विचार तपाईँको पाठकले बुझ्न सकेन भने त्यो पाठकको दोष होइन, तपाईँको दोष हो। मान्नुहुन्छ नि त्यो? सरल भाव सरल शैली, भाव गहिरो नहोस् भन्ने होइन, गहिरो होस् तर धमिलो पानीमा जस्तो होइन, निर्मल जलमा तल बिचसम्म छर्लङ्ग देखिने मै पोखरीको यो केटा नुहा जस्तो हुनु पर्यो, ढुङ्गा समेत देखिने है। यो चाहिँ रिचुअलको रूपमा यो नहेरौँ होला, यो धेरैले हेरिसक्नु भएको छ। आइ त गयो। अर्को यो सबै भन्दाखेरि हामीले लेख्ने ऊ चाहिँ keep it short and simple है, simple and short, short and simple. यो किस चाहिँ दिमागमा राख्नु होला, चुम्बनवाला राखे पनि यो राखे पनि राख्नै पर्ने हो कि। यो चाहिँ धेरै दुःख पाए भएर मैले सधैँ भन्छु कि आफू डेस्कमा बस्ने होइन, यत्रो लामो लामो सेन्टेन्स आउँथ्यो, कहाँनिर छ न्युज भनेर खोज्दै जाँदा लास्ट सेन्टेन्समा हुन्थ्यो कि, अनि त्यो लास्ट सेन्टेन्स माथि ल्याएर अनि त्यसरी लेख्न थाल्नु पर्थ्यो होइन। त्यो भएर तपाईँहरूले आफ्नो एडिटरलाई वा आफैलाई पनि दुःख नदिनलाई यो keep it short and simple चाहिँ रुल लागू गर्नैपर्छ। अर्को तपाईँले कुरो बुझ्नु भएन भने अर्कालाई कसरी, पाठकलाई कसरी, दर्शकलाई कसरी बुझाउनुहुन्छ भन्ने यो चाहिँ पत्रकारिताको थ्योरीमै आउँछ। म यो छिटो छिटो गइरहेको छु है। अर्को चाहिँ तपाईँको अडियन्स चिन्नु पर्यो। अर्को हामीले एकदमै धेरै युज गर्ने भने यो के भन्छ जार्गन्सहरू एकदम धेरै, अझ एनजिओको रिपोर्टिङमा गयो, त्यो डाक्टरले जे जे भन्छ त्यो त्यो लिएर आयो सारे, तर त्यसको अर्थ के हो त्यो चाहिँ त्यो विशेषज्ञलाई सोध्नुपर्ने हो क्या हामीले, अनि त्यो बुझाइदिनुपर्छ पाठकलाई है। अर्को डेटा युज गर्दाखेरि चाहिँ के हो यो त बेला बेलामा झिङझिङ गर्छ, अलिकति ध्यान दिनु होला, कहाँ हल्लाउनु थालेको त। अनि यो थम्बनेलमा हामीले त्यो नचाहिने हामीले राख्छौँ नि थम्बनेल बनाउँदाखेरि, त्यो चाहिँ खास पत्रकारिताको एउटा थ्योरी त्यो सरप्राइज your audience भन्छ कि, त्यसमा मेरो साथ नदिएको हो कि नभए यता सारौँला, त्यो चाहिँ सरप्राइज your अडियन्ससँगै रिलेटेड छ। लोड नभए हो कि, अनि त्यो त मेरोमा जाने हुनु पऱ्यो नि त, छैन नि, म त सिमसिम बाजेको पालाको। हामीले त न्युज बनाएको, मान्छेलाई बुझाउनु बनाएको, फेरि फर्केर हाम्रोमै आओस् भनेर बनाएको, एकचोटि हेरोस् हाम्रो प्रभाव परोस् अनि फेरि फर्केर आओस् भनेर यो कुराहरू चाहिँ आएन भने चाहिँ त्यो मान्छे फर्केर आउँदैन कि, अधुरा आधा अधुरा न्युज लेख्दो रहेछ यो मिडियाले वा यो अनलाइनले भनेर हाम्रोमा फर्केर आउँदैन।
हर्क साम्पाङज्यूले जुन काम गरिरहनु भएको छ, राम्रो काम गर्छ, त्यो सिस्टमले लिनु पऱ्यो के। भोलि उहाँ जान साथ, बालेन शाह जान साथ त्यो सिस्टमले त्यो कामै गरेन भने के अर्थ त? कुलमान घिसिङ जान साथ त्यो सिस्टमले काम गरेन भने के अर्थ त? फेरि क्रान्ति गर्नु, सधैँ क्रान्ति गरै बस्नु नेपाली चाहिँ होइन। सधैँ हाम्रो काम चाहिँ क्रान्ति मात्रै गर्ने, आन्दोलन मात्रै गर्ने हो कि सिस्टम चेन्ज गरेर सिस्टमले काम गर्न लाग्छ। र मेरो हिसाबमा हामी पत्रकारहरूको काम चाहिँ त्यो सिस्टमलाई सही बनाउने हो। त्यहाँ चाहिँ युवा सहभागिता होस्, युवाले काम गर्न सकोस् भन्ने खालको कुरा गर्न खोजेको। अनि इथिक्सको कुरा त के भन्नु तपाईँहरूलाई थाहा छँदैछ होइन। खास चाहिँ हाम्रो क्रेडिबिलिटी के भन्छ हौ सर, क्रेडिबिलिटीलाई विश्वसनीयताको आधार चाहिँ हाम्रो इथिक्स हो। जुन दिन हामीले त्यो इथिक्स हटाउँछ कामबाट हामी क्रेडिबल रहँदैनौँ। चौथो अङ्ग भनेर खोक्दैमा चौथो अङ्ग हुँदैन रहेछ। त्यो भएर हड्डीसड्डी लाएर म त के झुन्डाइदिन्छु के, त्यो इथिक्स हाम्रो उड्दै गएर हो कि। त्यसमा अर्को पक्ष पनि छ है फेरि, त्यो पक्ष तपाईँहरूले याद गर्नु। आयो क्या तपाईँलाई, मलाई साह्रै मैले धेरै झ्याउलाको कुरो गरेको छैन।
होइन छैन, बुझ्ने त ठिकै छ नि।
अनि यस्तो भयो कि एउटा कुरो चाहिँ के पनि हुँदो रहेछ भने जब पत्रकारले काम गरिरहेछ तर त्यो पत्रकारको कामलाई चाहिँ जुन निकायले गर्नुपर्ने हो, त्यो सुधार गर्नुपर्ने हो, त्यसले त्यो सुधार गर्न सकेन भने त्यसले के पहिलो काम के गर्छ थाहा छ? त्यो पत्रकारहरू बदमास हो भन्न थाल्छ, तिनीहरू फटा हो भन्छ, भने हामीलाई चाहिँ झुर बनाइदिएर ऊ राम्रो भन्नु खोज्छ के। जस्तो अब उदाहरणलाई एउटा 34 नम्बर वडा छ अरे होइन, 34 नम्बर वडामा केही पनि काम भएको छैन, अनि हामीले लेख्यौँ होइन, मजाले लेख्यौँ, अनि यहाँ छैन नि 34 नम्बर वडा, फेरि 34 वडा भनेर कहाँ भएको छ भन्दाखेरि 34 नम्बर वडाले चाहिँ काम गरेन भनेर हामीले लेख्दै गयो भने पहिला सुरुमा वडा अध्यक्षले लेखिरहेको छ लेख्नुहोस् न भन्छ होइन, अलिक बेसी दुईजना लेख्यो, चारजना लेख्यो, छजना लेख्यो, केही पनि काम भएको छैन हौ, त्यहाँ त बजेट मात्रै खान्छ भनेर लेख्दै लेख्दै गएपछि अनि त्यो 34को वडा अध्यक्षले के भन्छ थाहा छ? पत्रकारहरूले कमिसन मागेको थियो मैले दिइनँ त्यो भएर लेखेँ भन्छ, भने हामीलाई बदनाम गराएर ऊ सशक्त हुन खोज्छ के। त्यो एङ्गल पनि हेर्नुहोस् है कहिलेकाहीँ, किन हामी बिच एकता भयो भने चाहिँ त्यो एङ्गलले काम गर्न पाउँदैन। हामी कम्पिटिसन त हो, तर पेसागत एकता त छ नि त हाम्रोमा। कसैलाई दुःख पऱ्यो भने त सबै उर्लेर जानु परेन, पऱ्यो नि होइन। कसैलाई पुलिसले थुनिदियो भने त सबै जाने त होला नि, जुलुस निकाल्नै पर्छ होइन। हाम्रो पेसागत एकता छ भने हामीलाई ब्लेम गर्ने, हामीलाई खत्तम बनाउने पनि एउटा चरित्र चाहिँ हुन्छ है। अब यो लस्ट अफ ट्रस्ट अनि कम्युनिटीलाई, इन्डिभिजुअललाई कसरी हार्म नगर्ने भन्ने कुरा, अर्को चाहिँ लिगल मुद्दा लाग्छ धेरै कुरा, धेरै मान्छेलाई बिना प्रमाण कुरा गर्दाखेरि गाली बेइज्जती, हाम्रोमा चाहिँ गाली बेइज्जतीमा त्यति ठुलो सजाय छैन, तर विदेशतिर त एकदमै ठुलो जरिवाना हुन्छ र त्यो जरिवानामा परियो भने इज्जत पनि जान्छ, उसले अर्को ठाउँमा जागिर खानु पाउँदैन। त्यो भएर त्यस्ता कुराहरू पनि छन् होइन। अनि हामीले चाहिँ अब अलिकति सत्य चाहिँ अलिक ब्यालेन्स किसिमले ल्याएर, रेस्पोन्सिबल किसिमले ल्याएर जानुपर्छ होला भन्ने हो। अब यो इथिक्सको प्रिन्सिपल त एक्युरेसी, फेयरनेस, इन्डिपेन्डेन्स, ट्रान्सप्यारेन्सी भन्ने त सरहरू म्यामहरूलाई थाहा छँदैछ। अब सेन्सिटिभ इन्फर्मेसन थम्बनेलै बनाउँदाखेरि अलिकति हामीले चाहिँ यो हाम्रो समाजलाई चाहिएको छ यो सूचना भनेर चाहिँ सोच्नुपर्छ होला। अनि हामीले कसैलाई अन्याय गरिरहेछौँ कि भन्ने पनि सोच्नुपर्छ होला। अनि अलिकति भेरिफाइड पनि गर्नुपर्छ होला त्यस्तो अन्यायको कुराहरूमा भनेर मैले अनुरोध गरेँ। त्यो अहिले कानुनको कुरा आइहाल्यो, डिफेमेसन, प्राइभेसी, अन्डर कभर रिपोर्टिङ गर्दाखेरि चाहिँ अलिकति इथिकल हुनुपर्छ भन्ने कुरा आयो। र सबभन्दा ठुलो कुरो चाहिँ सत्य, ट्रुथ is defence हो, तर हेलचक्राइ चाहिँ होइन। हामीले गरेको हेलचक्राइले कसैको जीवन बर्बाद हुन्छ भने त्यो चाहिँ गर्नु भएन, त्यसरी नगरियोस्। केही उदाहरणहरू छन्, त्यो चाहिँ नगरियोस्, एकचोटि चेक गरियोस् भन्ने हो। यो काठमाडौँ सहरको राम्रै ठाउँको एउटा फोटो हो। यहाँ के देख्नुहुन्छ? एउटा अलिकति लङ सर्ट, एउटा अलिकति क्लोजअप गरेको। हाइटेन्सन लाइन छ, तलपट्टि घर छ, तिनजना बच्चा बच्ची बस्छन्, आमा बाबा बस्छन्।
खतरनाक ठाउँमा बसेको तपाईँहरूले पनि देख्नुहुन्छ नि, त्यस्तो देखिन्छ नि। अनि त्यो बस्नुपर्नेको बाध्यता के हो? हामीले खोजेको त्यो डेटा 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 भन्दा पनि हामीले चाहिँ यो एउटा सहरी गरिब परिवार हो भनेर त्यो स्टोरी बन्दैन नि। त्यसो त्यो सहरी गरिब परिवारमा हामीले अनुहार दिनुपर्छ होला नि त, फलानु मान्छे, त्यसको कथा अघि स्टोरी टेलिङ भएन भने कथा दिनुपर्ने होला नि त, त्यो कथा कसरी दिने भन्ने कुरामा पनि अलिकति छलफल गरौँ हामी, सरी अलिकति छलफल गरौँ, थोरै, धेरै पर्दैन, 15-20 मिनट। तपाईँहरूको धारणा कस्तो छ त्यसमा भनेर, अनि त्यसपछि अर्को सेसनमा जाउँला। अलिकति है, अलिक प्रोएक्टिभै गरौँ। मलाई अलिकति लेख्नलाई भन्न सहयोग गरिदिनु अलिकति।
अब म्याक्सिमम् गएर फोटो खिचिदिने हुन्छन्, अनि फोटो खिचिदिइसके पछाडि त्योसँग बसेको थिएँ, त्यसले सूचना त्यसलाई लिक गर्यो होला भन्ने डाउट गर्ने र त्यो माथि चाहिँ के भन्छ त्यहाँ हुन्छ नि, अब त्यहाँ पनि प्रमुखहरू हुन्छ नि, उनीहरूले ऊ माथि चाहिँ अलिक बढी निगरानी गर्ने त्यो समस्या पनि छ। हत्तपत्त प्रमाणहरू पत्रकारहरूलाई नदिने होइन, त्यो चाहिँ उसको आफ्नो बेनिफिटको लागि। पत्रकारितामा त जहिले पनि अर्कालाई युज गर्ने नै हो होइन, त्यो बेनिफिटका लागि काम गरिरहेको देखिन्छ क्या म्याक्सिमम् चाहिँ।
हो,
त्यो हुँदाखेरि जटिलता चाहिँ एकदमै धेरै छ प्रमाणको हकमा प्राप्त गर्नका लागि चाहिँ चुनौतीहरू एकदमै छ। त्यसमा पनि अहिले धरान चाहिँ झन् कस्तो भएको छ भने यो कुन पार्टीको मान्छे हो त्यहाँबाट सुरुवात हुन्छ, ए फलाना पार्टीको हो, ए त्यसलाई चाहिँ तह लाउनुपर्छ, यसलाई दिनु हुँदैन।
बायसनेसको हिसाबले।
त्यो बायसनेस हुने चाहिँ समस्याहरू एकदमै धेरै छ होइन। अहिले त पार्टी भन्ने बित्तिकै यी चाहिँ सबै खतम हुन्, यी सब चोर हुन्, यी सब भ्रष्टाचार हुन् भन्ने मान्यताबाट गाइडेड भएको छ क्या, मतलब त्यो खालको भाष्य निर्माण भइरहेछ क्या। पार्टी भनेको सबै खतम हुन् भन्ने खालकोबाट निर्माण भएको छ। र अब यो केन्द्रीय राजनीति पनि झनै झनै त्यस्तै त्यस्तै वेमा गइरहेको कारणले पनि त्यो फिलोसोफी चाहिँ कता कता इस्ट्याब्लिस होला होला जस्तो खालको देखिने पनि हुन्छ क्या, कहिलेकाहीँ त्यो भ्रमित बनाउने के हो, त्यो समस्या चाहिँ छ।
हजुर, त्यो राजनीतिको उथलपुथलमा हाम्रो पत्रकारिता पनि उथलपुथल भइरहेछ र त्यसले गर्दाखेरि राजनीतिले विश्वसनीयता गुमाउँदाखेरि पत्रकारिताले पनि विश्वसनीयता गुमाइरहेछ। र विशेष गरी विदेशमा बस्ने मान्छेहरूले चाहिँ राजनीतिक दललाई गाली गर्दा गर्दै पत्रकारलाई पनि गाली गर्छन्। अब अलिकति साथीहरू यतातिर जाउँ। हामीले रिपोर्टिङ गर्दाखेरि सहरी सुशासनको कुराहरू गर्दाखेरि कस्ता खालका इस्युहरू उठाएका छौँ त्यो चाहिँ अलिकति भनौँ न।
म अलिकति सरकार सुरुमा यो स्थानीय सरकार काम कारबाहीको विषयमा सुरुको त्यसमा अलिकति जोड गर्नु विशेष गरी सुनसरी जिल्लाकै गरेँ, दुई उपमहानगरपालिका। ठ्याक्कै अघि बिहान भने जस्तो भक्तिगान गऱ्यो भने सहज ठिक, नभए चाहिँ यो फलानु यो भन्ने चाहिँ स्थापित हुँदैछ कि भनेको स्थानीय सरकारका नेतृत्व तहहरूबाट त्यो खालको अवस्था।
ए हजुर,
अर्को चाहिँ काम कारबाहीको विषयमा प्रमाण सङ्कलन कुरामा र उसमा चाहिँ एकदमै न्यून छ, सूचना एकदमै कम आउने। त्यो चाहिँ कस्तो भएको छ भने अघि भोजाजीले भने जस्तै अलिक बढी मेन स्ट्रिमकोलाई चाहिँ बाइसनेस गर्ने खालको, अनि अलि अलि आलोचनात्मक जसले लेख्छ उसलाई चाहिँ होइन यो त फलानुलाई हुँदैन हुँदैन भन्ने चाहिँ त्यो कर्मचारी समेत त्यसरी चाहिँ त्यो नेतृत्व तहले परिचालन गरेको अवस्था छ। विशेष गरी हाम्रो दुई उपमहानगरपालिकाको अवस्था त्यो छ। सुशासन पक्षमा त राम्रै कलम चलाइरहेको छौँ हामीले यहाँ बसेर, तर त्यो एकदमै जोखिम छ। यो बिचमा धेरैवटा घटना पनि घटे यिनै कारणले गर्दाखेरि। सामाजिक सञ्जालको प्रयोग गरेर गरिने गाली गलोज त्यो त छँदैछन्, त्यो त छँदैछ।
ट्रोलिङको कुरा
प्रत्यक्ष पनि आक्रमण गर्नसम्म आउनेदेखि लिएर एकदमै बढी च्यालेन्जिङ भएको छ।
त्यो चाहिँ ग्रासरुटमा गइसकेको छ भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पायौँ भने ट्रोलिङको कुरा चाहिँ जस्तो हामी यहाँ सहरी गरिब बस्तीको अनुसन्धानको कुरामा सरसँग बिहान गएर दिँदै हुनुहुन्थ्यो। एकजना बहिनीले के पनि गरे होइन, उसले चाहिँ एउटा घटना भयो नालाको भिडियो खिच्यो, हाम्रो नाला यस्तो भयो, नाला एउटा उदाहरण मात्रै क्या, नालाको यस्तो भयो भनेर उसले कसैलाई दोष नदिकन त्यति मात्रै लेख्यो। त्यसपछि त्यो त्यहाँको टोलको जुन मान्छे रेस्पोन्सिबल हुनुहुन्छ उहाँले उहाँलाई त्यो बहिनीलाई ट्रोलिङ गर्न थाल्नुभयो क्या। त्यो भएर युवाहरूलाई त्यसमा ट्रोलिङ भन्दा पनि उहाँ त प्रत्यक्ष घरमा गएर तैँले किन लेखिस्, मैले काम उहाँले त लेखेको छैन नि त, काम गरेको छैन भनेर तैँले किन लेखिस्, त्यस्तो लेख्नु हुन्थेन भनेर थर्काउनु नै भयो। त्यो भएर युवाहरूलाई सहरी सुशासनमा ल्याउनलाई चुनौतीहरू छन् जस्तो मलाई लाग्छ।
तपाईँहरूको धारणा के छ भन्ने कुरा बुझ्न खोजेको। तपाईँहरूको म्यामहरूको यसो सुनौँ न, के छ युवाहरूलाई संलग्न गराउँदाखेरि सहरी सुशासनमा? हजुरलाई भने मैले।
ल
मलाई
हुन्छ भन्नु न, जसले भने पनि हुन्छ।
के भन्नु?
युवालाई चाहिँ सहरी सुशासनमा संलग्न गराउनलाई के गर्न सकिएला भन्नु, बसेरै भन्दा हुन्छ हौ।
बसेरै सहज हुन्छ, बसेर।
युवाहरूलाई त अब के गरेर होइन, त्यस्तो केही गरेको जस्तो त देखिँदैन।
हामीले एज अ मिडियाले उहाँहरूलाई अलिकति एक्टिभ हुनुहोस्, पोलिटिक्समा लाग्नुहोस् भन्न सक्छौँ नि होइन, अलिकति चेक गर्नुहोस्। जस्तो यो हामीले अघि योजना प्रक्रिया बनायौँ नि, त्यो टोलको छलफलमा चाहिँ सबै कलेज जान्छ नि त, पढ्नु जान्छ होइन, त्यो टोलको छलफल हुन्छ, त्यो दिउँसो हुन्छ होइन, त्यहाँ चाहिँ हामीले होइन तिमीहरू आएर यो छलफल गर्नुपर्छ भन्ने खालको कुरा पनि गर्नुपर्छ कि जस्तो मलाई मेरो धारणा है। त्यहाँ छलफलै भएन कुनै कार्यक्रम भने चाहिँ त्यो जान्छ जस्तो लाग्छ
त्यसमा चाहिँ कमै छ हाम्रो खास, त्यस्तो
होइन।
छैन त्यस्तो प्राय।
धेरै एकदम न्यून हुन्छ नि त।
त्यो त्यस्तोमा चाहिँ युवाहरू, अब हाम्रो युवाहरूलाई चाहिँ कस्तो भयो भने एक खुट्टा उता छ अनि यता टेकिन्जेल यहाँ छ होइन, त्यो कुरालाई पनि त रोक्न सकिन्छ होला नि त भन्ने मैले चाहिँ तपाईँहरूलाई रिपोर्टिङ गर्दाखेरि त्यसो गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्न खोजेको।
युवाहरू संलग्न गर्न त सकिन्छ, तर अहिलेसम्म खासै त्यस्तो धेरै गरेको चाहिँ छैन।
त्यस्तो छैन।
त्यस्तो गरिएको छैन नि त, हामीले गर्न त सक्छौँ होला।
सक्छौँ, गर्न त सकिन्छ।
अनि मैले चाहिँ अब अलिकति सरसँगै सोधेँ मैले, हजुरले जसरी रिपोर्टिङ गर्नुहुन्छ त्यसमा सुशासनको कुरालाई चाहिँ कसरी इन्टिग्रेटेड गर्नुहुन्छ भनेर जान्न खोजेको।
मलाई सर अब यस्तो सर कुरा त आयो होइन, रिपोर्टिङ गर्ने सालमा सुशासनको कुरा पहिलो कुरो चाहिँ कुन विषयमा रिपोर्टिङ गर्दैछु भन्ने कुरो हो है।
हजुर
जस्तो अहिले हामी न्युज बेसबाट अहिले भिडियो बेसमा भनौँ न है आएको हुनाले पनि धेरै कुराहरू देख्दै आउँछ र यसमा अलिकति युवाहरूलाई पनि म जोडेर र पछिल्लो अब समयको क्रममा समयलाई पनि रूपान्तरित गर्दै र आम नागरिकहरूले हेर्ने होइन, उनीहरूको मन खिच्ने कुन पक्ष हो त, त्यो पक्षमा नि हामी पत्रकारहरूले चाहिँ जानुपर्छ भन्ने कुरो छ।
हजुर
त्यो भएको हुनाले हामी पोर्टल न्युज अथवा समाचार बेस होस्, भिडियो बेस होस्, सबैलाई हामीले सँगसँगै लानुपर्छ भनेर। त्यो सँगसँगै चाहिँ के हुँदो रहेछ भने अब भिडियो खिचिन्छ, भिडियो खिच्दा अब त्यसमा विभिन्न आउँछ है। अब विशेष गरी चाहिँ हामीले भिडियो खिच्दा त्यहाँ तिन चारवटा कुरा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ, नत्र भने समाजमा चाहिँ निकै ठुलो भनौँ न विचलन आउने, विखण्डन हुने, छरछिमेकमा ती त्यस्ताहरूलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। र त्यो पनि एउटा सुशासनभित्रको प्रक्रियाभित्र पर्छ।
हजुर हो,
जस्तो धर्म सम्बन्धीको, जाति सम्बन्धीको, सांस्कृतिक, लैङ्गिक यी कुराहरूलाई चाहिँ हामीले सबैभन्दा ठुलो बेस दिनुपर्छ। हामी यो हलभित्र कसैलाई गाली गरौँला एउटा जातलाई अथवा एउटा धर्मलाई होइन, तर यहीँ नै सीमित राख्यो भने त्यति ठुलो भएन। तर मिडियामा गइसक्यो भने चाहिँ त्यो चाहिँ फेरि ठुलो त्यसले चाहिँ विकराल लाउँछ, इस्यु ल्याउँछ।
त्यसले इस्यु ठुलो ल्याउँछ।
त्यस्ता कुराहरूलाई चाहिँ हामीले अलिक कन्ट्रोल गर्दै ल्याउनुपर्छ भन्ने। तर अर्को कुरो अहिले पछिल्लो समयमा जुन न्यू मिडियाको अगाडि आयो त्यसले पनि केही छापा मिडियाहरूलाई अलिकति विस्थापित गरेको हो कि भन्ने हो। जस्तो म साप्ताहिक पत्रिका चलाउँथेँ, त्यो अब अलिकति उ भइदियो होइन, किनभने अहिलेको जेनेरेसन, अहिलेको बिहान फुट्ने बित्तिकै चाहिँ तपाईँको मोबाइलमा चाहिँ के आयो भनेर हामी चाहिँ तल र माथि गर्नु थाल्छौँ होइन।
हो हो
सबैभन्दा पढ्ने कुरो त्यहाँ यति राम्रो लेखहरू राखेको छ भने त्यो पढ्ने हाम्रो फुर्सद छैन। त्यो भएको हुनाले पनि पछिल्लो समयलाई चाहिँ अलिकति परिमार्जित सबै हुनुपर्छ। तर अब हामीले निर्धक्कसँगले भन्नुपर्छ, अहिले नयाँ युवाहरू एउटा यो न्यू मिडियाको भनौँ न समयमा आइपुग्दा, तर अलिकति पुरानो मिडियाकर्मीहरू जो अग्रजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीभन्दा ठुलो, हामीभन्दा जान्ने कोही छैनन् भन्ने अलिकति हतोत्साहित पनि भएको हामीले पाएका छौँ। त्यो होइन नि त।
किनभने नयाँ युवाहरूलाई चाहिँ कसरी समेटेर लाने, कुन तरिकाले लाने भनेर यहाँ के आउँछ भने सबैभन्दा ठुलो कुरो ट्रेनिङका कुराहरू आउँछ। ट्रेनिङ बेगर नै अब कतिपय लागिराखेको हुन्छ, भिडियो ठ्याक्क हाल्यो एकछिनमा जान्छ, अब ऊ के अरे भाइरल पनि हुनसक्छ। तर त्यो भिडियोले चाहिँ नराम्रो अघि कुरा आयो नि त, नराम्रो भिडियो चाहिँ के अरे सबैभन्दा धेरै हेर्छ, नेगेटिभ हाम्रो ऊ चाहिँ बढी छ।
हजुर हो
अब राम्रो त्यही भिडियो राखौँ भने त्यो हेर्दैन मान्छेले, भनेपछि त्यो इम्प्याक्ट चाहिँ कता गइरहेको छ भने नेगेटिभतिर हाम्रो समाज छ भनेर हामीले बुझ्न सक्छौँ नि। तर त्यसलाई पोजिटिभ कसरी पार्ने भनेर चाहिँ ट्रेनिङहरू विशेष गरी धेरैभन्दा धेरै आवश्यक परेको छ।
हो, त्यसमा
र पछिल्लो समयमा हामी निकै पीडित पनि भएको थियौँ। जस्तो धरानमा युट्युबका कारण चाहिँ समाज बिग्रियो भनेर धेरै कुरा आयो नि, सामाजिक सञ्जालका कुराहरू आए होइन।
हाम्रो कतिजना हुनुहुन्छ युट्युबमै बेस्ट हुने कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउनु न।
अनि त्यो भएको
युट्युबवालै
सबै धेरै त्यही होला।
हुनाले धेरै छौँ।
युट्युबवालै हुनुहुन्छ है।
युट्युब गर्ने दुइटै गर्ने चाहिँ म मात्रै होला, अरू दुवै होला।
ए दुवै गर्ने चाहिँ हजुर हुनुहुन्छ, हजुर पनि दुवै गर्नुहुन्छ। मैले जान्न खोजेको चाहिँ
अरूले चाहिँ दुःख गर्दैनौ?
दुवै दुवै दुइटै, न्युज पनि युट्युब पनि।
उहाँ त अध्यक्षज्यू भइहाल्यो।
पनि छैन र।
तालिम लिएर गर्ने चाहिँ उहाँले उठाइहाल्नुभयो कि त्यो प्रश्न मलाई सोध्नु मन लाग्यो, तालिम लिएर गर्ने चाहिँ कतिजना छ
तालिम लिएरै हो हामी त।
भिडियोको एडिटिङ?
हामी तालिम लिएरै गर्ने हो।
तालिम लिएरै त्यत्तिकै त कसलाई आउँछ।
अब म
तालिम नलिँदा कहाँ आउँदैन नि, अनि तालिम त लिनु परिहाल्यो नि, होइन?
समयअनुसार चल्ने दुई दशक भइसकेकोहरू हो, तर स्वीकार नगर्ने साथीहरू पनि धेरै छन्।
त्यो भनेको कम्प्युटर ए अनि हराउने।
समयअनुसार नचल्ने, हराउने, डाइनोसर बन्ने साथीहरू पनि धेरै छन्। होइन भने कम्प्युटर चाहिएन, फ्याक्समा हामीले फेरि तपाईँले भने चाहिँ पठाउनु पर्यो, इमेल होइन लेखेर फेरि पठाउनु पर्यो। त्यो अनुसार रातभरि गर्ने, भोलि त्यसको डेडलाइन सकिन्छ, कहिले वितरण गर्ने, समय सापेक्ष चलेन भने चाहिँ डाइनोसर बन्छ पत्रकारिता।
म त अझ त्यो मिसिनवाला बेलाको है, म त मान्छे कहाँ टाइप हुनु नि, त्यो लिड गर्दैन त्यहाँभित्र हाल्ने त्यो बेलाको मान्छे म त।
हो, टाइपराइटर ए के अरे
अनि युट्युबे भनिदिने, फलाना युट्युबे भनिदिने।
अब मेरो विचारमा हजुर टुङ्ग्याउनु त।
अब अलिकति म त्यसको उत्तर दिइहाल्छु ल, त्यो छुट्याउँछु।
हजुर हजुर
अब सबैभन्दा अलिक पछिल्लो यो अब युट्युबमा त धेरै हामी सहभागी
सायद सबै साथीहरूले
के अरे?
भयौँ।
कार्यक्रममै छु।
अब एउटा कुरो चाहिँ के भने समाजको विकास, अझ हामी त के भने विकासे न्युज चाहिँ अगाडि जानुपर्छ अब भन्ने कुरो हो है।
सागर त
कतिपय भित्री कुरालाई निम्काम गर्छ, तर विकासका कुरालाई चाहिँ लानुपर्छ अगाडि भन्ने पनि हो। अब हामी खिचिसकेपछि प्रमाणका रूपमा त सत्य तथ्य कुरा त भिडियो त आउँछ, अझ लाइभमा हामी बढी फोकस पनि छौँ। लाइभले त जस्तो छ त्यस्तै देखाउने, त्यहाँ काट्ने कुरो पनि आउँदैन। र कतिपय चाहिँ राम्रा कुराहरूलाई काटेर नराम्रो कुरा राख्ने कुरो पनि छ, त्यसले पनि विकृति त ल्याएको छ नि त। र आज हामीले यहाँ तपाईँहरूले नि यी कुराहरू चाहिँ अझ फोकस दिनुहुन्छ कि भन्ने कुरो हाम्रो सोचाइ थियो है, सोचाइ चाहिँ।
होइन, छ त्यो गर्दैछौँ, त्यो छलफल त्यही छलफलकै क्रममा हो।
अब यसलाई के
त्यो भएर त पत्रकार भयो होला नि, नत्र त स्तुति गान गर्ने भए त अरू नै भइन्थ्यो होला होइन। त्यो चेतलाई पालिकाले इन्टिग्रेट गर्न सक्ला, आफूमा समाहित गर्न सक्ला वा केही प्लेटफर्म दिन सक्ला?
यो यसमा चाहिँ यस्तो छ, जस्तो अब यहाँ कस्तो भइदियो भने हामी एज अ पत्रकार भइसकेपछि सबैको समेट्नुपर्छ भन्ने हो। र विशेष गरी युट्युब चलाउने, हामी युट्युब पनि चलाउँछौँ, सबै चलाउँछौँ नि त।
हजुर हो,
त्यो भएको हुनाले विशेष गरी हामीले कभरेज गर्दा चाहिँ सबैको गर्नुपर्छ भन्ने हो।
हजुर हो,
तर युट्युबले चाहिँ के गर्दो रहेछ भने जुन पक्षलाई हेरेको छ त्यसलाई मात्रै अलिकति प्राथमिकता दिएको पनि देखियो। त्यो भइसकेपछि जुन क्षेत्रमा लागेछ ऊ त्यही क्षेत्रमा मात्रै लागिराखेको भएको छ। त्यसैले एकधारे होइन, एक पक्ष जस्तो पनि देखिएको छ।
जस्तो देखियो त्यो युट्युबको अल्गोरिदममा हामीले त्यो अल्गोरिदमलाई हामीले चलाउन नसकेको हाम्रो अवस्था हो, किनभने हामीसँग तालिम छैन।
हो हो।
त्यो अल्गोरिदमलाई तोडेर हाम्रो चाहिँ सबै कुरा अगाडि बढाउन सकिरहेको छैन। एउटा पोइन्ट मैले बुझेँ। मैले अर्को पोइन्ट बुझ्न खोजेको हाम्रो युट्युबको है विशेष गरी वा अनलाइन मिडियाको पाठक, दर्शक वा श्रोता धरानमा बेसी छ कि विदेशमा बेसी छ? त्यस्तो एनालाइसिस गर्नुभएको छ हजुरहरूले?
विदेशमा चाहिँ बेसी
विदेशमा बेसी छ। उनीहरूको चासो चाहिँ किन हाम्रो जोस हामी त जोस धरानको
त्यसमा बेसी छ भन्दा पनि
इक्वेल होला हौ।
राम्रो होस् भनेर काम गरिरहेछौँ नि, उनीहरूको चासो चाहिँ
ऊ अनुसार हुन्छ क्या, कन्टेन्ट अनुसार।
कन्टेन्ट अनुसार पनि अनि मतलब पनि इक्वेल होला हौ, मलाई लाग्छ इक्वेल होला, किनकि यहाँ पनि धेरै छ नि त।
खालि धराने विदेशमा बसेकाहरूको चासो बढी हो कि अरू ठाउँको मान्छेको पनि चासो बढी हो? तपाईँहरूले कस्तो अनुभव गर्नुभएको छ?
अरू ठाउँको मान्छेहरूको चासो
अरू ठाउँको मान्छेहरू पनि छ।
सबैकै छ
त्यो त सब किनभने धरानले एउटा यो किसिमको राम्रो काम गर्दैछ भने त्यो किसिमको चाहिँ
अहिले त छ है।
मेन त धरानलाई भन्दा पनि बाहिरको मान्छेलाई चासो छ क्या।
काम हाम्रो ठाउँमा नै होस् भनेर उहाँहरूले चाहिँ त्यो हेरिरहनु भएको छ।
जस्तो हो, हामीले जुन भोलिन्टियरिजमलाई धरानले जुन भोलिन्टियरिजमलाई लिएर आयो नि, त्यो भोलिन्टियरिजम बाहेक हामीले अहिले कभर गरिरहेको अर्को इस्यु के हो? अहिले मैले सोध्नु खोजेको, जान्न खोजेको एउटा त त्यो स्वयंसेवी, हामी हर्क साम्पाङजीको आह्वानमा स्वयंसेवक भएर साथीहरू जानुहुन्छ, हामीले कभर गर्छौँ। त्यो बाहेक अरू इस्युहरू चाहिँ कस्तो खालको कभर हुन्छ, मैले चाहिँ यहाँ बसेर हेर्न खोजेको कि भन्नु। अरू साथीहरूले भन्दा पनि हुन्छ, सरले मात्रै होइन, अरू साथीहरूले भन्नु न, मैले चाहिँ यस्तो कभर गरेको छु भन्दाखेरि भयो। सरले भन्नु न।
त्यसलाई स्वयंसेवी कभर भन्ने हो र?
होइन, मैले त्यो स्वयंसेवाको स्टोरी चाहिँ कभर गऱ्यौँ।
त्यही त होइन, त्यो स्वयंसेवा नै चाहिँ भन्नु चाहिँ मिलेन होला। अब रिपोर्टिङ चाहिँ साथीहरू जानुहुन्छ है, अब त्यसलाई स्वयंसेवा भनेर त कसरी भन्ने र?
हजुर,
साथीहरूले
स्वयंसेवक भन्यो भने त फेरि उसकै तर्फ भइहाल्यो नि होइन।
त्यसलाई एउटा मुभमेन्ट भनौँ न।
त्यही
एउटा मुभमेन्ट र एउटा चाहिँ जुन खालको अहिलेको धरानमा चलिरहेको मुभमेन्ट छ त्यो मुभमेन्टलाई फलो गर्ने टिम चाहिँ छ। अब त्यसलाई स्वयंसेवी चाहिँ भन्नु मिलेन होला, किनभने अब ऊ त्यहाँ गएर हर्क साम्पाङ जस्तै श्रमदान त गरेको त होइन, तर उसले ए
हजुर, होइन, मैले स्वयंसेवी त्यो मुभमेन्टलाई चाहिँ स्वयंसेवी भनेको, पत्रकारलाई स्वयंसेवी भने होइन।
ठिक छ, ए
पत्रकार त हाम्रो पेसा त हाम्रो पेट पनि त भोको पेटमा राम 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 गरेर त चल्दैन होला नि त। पहिलो काम त हामीले आफ्नो सुरक्षा हेर्नु पऱ्यो है। यो सबभन्दा नयाँ साथीहरू, नयाँ पत्रकार साथीहरूले त्यो हाम्रो एकजना भाइ मरेको छ, थाहा छ नि, थाहा छ नि, जिउँदै जलाइदिएको, किन जलेको? सेफ्टी केही पनि छैन जिउमा। अनि त्यहाँ कन्ट्रोल रुमबाट के भन्छ, भिजुअल ल्याएन, एट्याक गरेको ल्याएन, यस्तो ल्याएन भन्छ। अनि जानु आगोमा हाम फाल्नु, पहिला आफू हो, पहिला आफ्नो परिवार सोच्नुहोस्, त्यस्तो गर्नुभन्दा अगाडि आफ्नो सुरक्षा हेर्नुहोस्।
एक्सक्लुसिभ खोज्दाखेरि
पैसा दिन्छ 3 महिनामा एकचोटि, अनि गएर ज्यान होमेर केही छैन। पहिला भोको पेटमा राम नाम हुँदैन, त्यो चाहिँ छोडिदिनुहोस्। तर मैले जान्न खोजेको चाहिँ हामीले त्यो मुभमेन्ट बाहेक नगरपालिकाको कामका बारेमा कस्ता खालका स्टोरी गरेका छौँ भनेर जान्न खोजे मात्रै हो। किनभने हामीले बाहिरबाट हेर्दाखेरि पानी ल्याउनु भयो हर्क साम्पाङजीले भन्ने त्यो रिपोर्टिङ त एकदम धेरै हेऱ्यो नि त। त्यो बाहेक अहिले कस्तो खालको रिपोर्टिङ भइरहेछ, त्यसले सुशासनमा कस्तो खालको योगदान दिइरहेछ भनेर जान्न खोजेको मैले हजुरहरूसँग।
त्योभन्दा अरू यातायात सम्बन्धी
लु है, के हो
यस्तो छ क्या राज, धरानको उसमा अहिलेको सिनारी हेर्ने हो भने तपाईँको एउटा दुई किता देखिन्छ क्या सञ्चारकर्मीहरूको।
हजुर,
दुई कितामा भाग भएको छ आफ्नो पार्टमा।
जस्तै एउटा चाहिँ के छ भन्दाखेरि अहिले कोसीको 6 अर्बको कुरा गरौँ होइन, एउटा मिडियाले अब एक प्रकारले चाहिँ सञ्चारकर्मीहरूले कति बुझेका छौँ हामीले, त्यो 6 अर्ब अनुदान उपदान के हो त्यो थाहा छैन है, यो कति चाहिँ अब सरकारी अनुदान हो त्यो थाहा छैन। एउटाले भन्छ अनुदान, अर्कोले भन्छ ऋण, विदेशी ऋण हुँदै हुँदैन। यो कुरामा पनि हामी सञ्चारकर्मीहरूले चाहिँ यसलाई क्लियर बुझाउन सकेका छैनौँ है, एउटा कुरा। अनि अर्को कुरा भनेको चाहिँ जस्तै आफूहरू मूलधारे भनेर मेन स्ट्रिममा काम गर्छौँ भन्ने साथीहरूले चाहिँ दलका नेताहरू जो आयो उसले जे बोल्यो त्यो कुरालाई सही मानेर हामी समाचार लेख्छौँ है। र अरू कोही चाहिँ स्वतन्त्र रूपमा अथवा जस्तै हाम्रो स्वर्णिमजीले भन्नुभयो त्यो युट्युब चलाउने साथीहरू चाहिँ फेरि यतातिर हो। अब यहाँनिर चाहिँ कस्तो छ भने धरानैभित्रका मान्छेले पनि चाहिँ यो अनुदान हो या के हो है, त्यो तरिकाले चाहिँ धरानको पत्रकारिता अगाडि बढेको छ। र अर्को कुरा भनेको चाहिँ फेरि यहाँ अघि हाम्रो सन्तोषले पनि कुरा उठाएको, अध्यक्ष दुईटा अध्यक्ष बिचमा पत्रकारिता फेरि के म पनि अब यसो हेर्छु कहिले त्यो के अरे मेन स्ट्रिमका पत्रकार, नेपाल पत्रकार महासङ्घमा आबद्ध भएका पत्रकारहरू मात्रै आइदिनु होला प्रेस मिटमा कि। अनि अर्कोले पनि लेख्छ क्या फेरि मेन स्ट्रिमको के अरे मूलधारे पत्रकारहरू भनेर लेख्ने, यो खालको एउटा चाहिँ एक प्रकारको यहाँ चाहिँ देखिन्छ कि। अनि मलाई चाहिँ के लाग्छ भने समग्रमा यो अहिलेको धरानको जुन तरिकाले एउटा न्यू मिडिया अत्यन्त चर्चित छ, युट्युब त धेरै धरानमै अहिले चलिरहेको छ। अब अघि राजेश दाइले भन्नुभएको जस्तै हर्क साम्पाङ पछि पनि यो न्यू मिडिया अथवा युट्युबलाई चाहिँ अगाडि कसरी लाने भन्ने तरिकाले चाहिँ साथीहरू सबैले सोच्नुपर्छ कि। अब यो अहिले हर्क साम्पाङ हुन्जेलसम्म त गर्ला, अहिले त्यो माथि श्रम संस्कृति पार्कमा एउटा कार्यक्रम छ, सबैजना जान्छन् साथीहरू यतातिर अनलाइन, तर अरू कोही जाँदैन। अहिले पनि एउटा उद्घाटन कार्यक्रम छ साथीहरू होइन।
बोलाउँदै बोलाउँदैन, अरूलाई को जान्छ?
अनि अब त्यो भएपछि यहाँ चाहिँ क्लियर चाहिँ यहीँ छ क्या। अनि म यसो हेर्छु है, अनि अर्को के धारे भन्छ, अर्को के धारे भन्छ, अर्को युट्युबे भन्छ होइन।
अब जानु अब थाहा भयो, अब जानुपर्छ, जाउँ।
यही खालको चाहिँ एउटा चाहिँ यहीँ पनि त्यो खालको चाहिँ देखिन्छ कि होइन, यसले गर्दा चाहिँ समस्या छ
अब थाहा भयो, जानुपर्छ। होइन त जान छोडिदिन्छु, खाँदै थिएँ नि यहाँ बसेर, जाउँ। अहिले थाहा भयो त अब
भन्ने कुरा आयो भने होइन सबैलाई कभर गर्नुपर्छ, किनभने यो धरानको विकासको लागि व्यथितिको लागि पनि हामी एक हुनुपर्छ होइन।
के बसिरहने।
राम्रो कुरोलाई पनि एक त आवाज त उठाउन सक्नु पर्यो नि त। तर अब कतिपय चाहिँ कस्तो भइदिन्छ नि, अब भन्दा पनि पत्रकारको बेइज्जत भएको जस्तो।
होइन, हामी आफै छौँ, उहाँ पनि पूर्व पत्रकारै हो, त्यो भएर टेन्सन नलिनुहोस्।
होइन। फेरि अर्को कुरा राजेश दाइले उठाउनु भएको सुशासनको कुरा उठाउनु भएको थियो कि अब फ्याक्टमा हामी रिपोर्टिङ गर्दा सुशासनको, नगरको स्थानीय सरकारको सुशासनको विषयलाई हामीले कति उठायौँ?
अघि भने केही फ्याक्टरहरू छन्, उठाउनु त उठाएकै उठेकै छन् होइन, तर जति मात्रामा उठाउनु पर्ने उठाउन सकेका छैनौँ
हो,
छैन।
त्यो त यथार्थ कुरा हो। तपाईँले सुशासन जति मात्रामा हामीले उठाउनु पर्ने हो त्यो उठाउन सकेका छैनौँ। त्यो जता जता गरे पनि भयो।
अब स्रोतको कुरा गर्ने भने स्रोत लुगाइदिन्छ, दिँदै दिँदैन।
म यसलाई अब बिस्तारै टुङ्गाउनेतिर जान्छु, किनभने साथीहरू हजुर भन्नु न।
अहिले खत्रै होला जस्तै यतिलाई सुनाइदिनु भएको।
होइन, त्यसो एउटा चाहिँ मलाई के लाग्यो भने हाम्रो छलफलको आधारमा हामीलाई तालिम चाहिएछ। तालिम भन्दा पनि हामीलाई चाहिँ रिफ्रेसमेन्ट वा अलिकति टेक्निकल नो how दिने खालको चाहिएको छ। यो कुरामा हामी सबै मान्छौँ नि, त्यो पाउँदाखेरि हाम्रो सिप विकास हुन्छ, एउटा कुरा आयो। अर्को स्रोतको अभाव छ रिपोर्टिङ गर्नलाई, मान्नुहुन्छ त्यो साथीहरूले भन्नुभयो, समय र स्रोतको अभाव छ। अर्को जति गर्न सक्छौँ त्यति गरिरहेको छैनौँ सुशासनमा, होइन? जति रिपोर्टिङ गर्नुपर्थ्यो कतिपय ठाउँमा एकपक्षीय भए होला, यसले गर्यो यसले गर्यो भन्नु त कतिपय ठाउँमा एकपक्षीय भए होला, कतिपय ठाउँमा हामीले एक्चुअल गरिबको आवाज नउठा होला, त्यो गरिएको छैन। अब त्यसको इम्प्याक्ट के हुन्छ भन्दाखेरि समग्रमा धरानको विकासलाई मार पर्ने त हो नि, होइन? हामीले रिपोर्टिङ राम्रोसँग नगरिदिँदा हामी मात्रै जिम्मेवार चाहिँ होइन, फेरि हामी एकदम धरानको विकास चाहिँ हामीले मात्रै छोपेको छ भन्ने त होइन, समाजको सबै अङ्ग जिम्मेवार छ। त्यसमा हुँदै हामी पनि एउटा हो, हामी पनि धरानमा बस्छौँ, हामीले पनि धरानको विकासमा राम्रो बाटोमा हिँड्नुहोस् भन्ने खालको कुरामा योगदान गर्न सक्छौँ। र त्यसबाहेक अब हामीले अहिले तत्कालका लागि पालिकामा हाम्रो लागि कुनै प्लेटफर्म सिर्जना हुन्छ भन्ने वातावरण छैन भन्ने बुझौँ होइन त। हस्,
यसमा एउटा पनि बुझ्नुपर्छ होला, सुशासनको विषयमा सुरक्षाको कुरा चुनौती एकदमै, सुरक्षा चुनौती एकदमै बढी छ सुशासनको विषय उठाउँदाखेरि।
हजुर,
अब उदाहरण हाम्रो छ, गोपालजी काठमाडौँ जानु पर्यो, छन् त्यस्ता उदाहरण
सुरक्षा थ्रेट छ, सुरक्षा थ्रेट छ, ट्रोलिङ हुन्छ। ट्रोलिङ फेरि धरानको मान्छेले मात्रै ट्रोलिङ गर्दा त ठिकै थियो, कहाँ कहाँ पर अरबतिर वा कहाँ रसियामा बसिरहेको हुन्छ, तैँले साम्पाङलाई गाली गर्ने भन्ने गाली गर्ने पनि छन्, त्यो त छ, त्यो त हेर्छु म पनि।
एकदमै बढी भएको छ धरानमा सुशासन।
होइन, यो एउटा एक दुईवटा समस्या चाहिँ नि नेपाल पत्रकार महासङ्घलाई नि हामी अनुरोध गरिरहेका छौँ।
हजुर
जस्तो विषय धेरै छन्, पत्रकारहरू किन पलायन हुन्छन्, पत्रकारलाई चाहिँ सधैँ टिकाइराख्ने अवस्था के छन् होइन, यी यस्ता विषयमा नि त गहन रूपले छलफल गर्नुपर्ने अवस्था त छ नि त होइन।
हजुर
के पत्रकार कहिले नहुने रिटायर कहिले नहुने, नगरपालिकामा मात्रै रिटायर।
नयाँ पत्रकारहरूलाई कसरी उत्पादन गर्ने यी सम्बन्धीमा त छलफल गर्नुपर्ने हुन्छ नि। तर जस्तो अब म अनलाइन मिडियाको अध्यक्ष भइरहँदा
एकपल्ट भयो, जिम जानु पऱ्यो पत्रकार।
हजुर
म समग्र रूपमा सबैको चाहिँ के अरे समाचारहरू समान रूपले राखिराख्दा एक पक्षले भन्छ हर्केको हली भन्छ है, अनि अलिक नपराउने मन नपराउनेले चाहिँ यो उताको झोले भन्छ है।
हजुर,
हेरौँ है,
तपाईँ बिचमा।
म बिचमा त्यस्तो भइराखेको अवस्था छ।
यो यस्तो हुँदो रहेछ दाजु,
अनि फेरि अलिकति राजनीतिक दलका साथीहरू, नेताहरू, यहाँ स्थानीय सबैसँग चिनजान छ
अध्यक्ष भइसकेपछि
त्यही हो,
होइन, उहाँहरूलाई मैले प्रष्ट रूपले भनिदिने गरेँ, तपाईँहरू प्रष्ट रूपले भन्नुहोस्, मेरो अथवा मैले मेरो टिमलाई राम्ररी ब्रिफिङ गर्न सकिनँ त्यो एउटा, तर हामीले त ट्रेनिङ फेसिलिटेसनहरूबाट त सबै भर्खर हुँदै आउने हो नि त होइन।
त्यही भएर जति गर्नु त्यति गर्न सकेकै छैनौँ नै हो।
हो।